सबभन्दा पहिलो कुरो त के हुँदो रहेछ भन्दाखेरि चाहिँ हामी ब्याकग्राउन्डमा बसेर काम गर्छौँ, अरू धेरैलाई अगाडि बढाउँछौँ होइन, तर प्रत्यक्ष रूपमा चाहिँ मेलोडी बनाउने गीतहरू सबै सुन्नुभएको हुन्छ, तर बनाउने मान्छे कस्तो होला भन्दाखेरि चाहिँ अब बनाउने मान्छे मै हो भन्दाखेरि चाहिँ र त्यो एकदमै राम्रो अविस्मरणीय क्षण भनौँ न। उहाँहरूले प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूसँग बसेर चाहिँ आफ्नो सिर्जनाहरूलाई सुनाउँदाखेरि चाहिँ तपाईँले बनाउनु भएको सिर्जनाहरू चाहिँ हामीले सुनिरहेको, तर प्रत्यक्ष रूपमा यसरी भेट्न पाइयो भनेर चाहिँ भन्दाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ। अनि अर्कोसँग मिल्यो कि आफ्नै सिर्जनासँग मिल्यो कि अर्को सिर्जनासँग मिल्यो कि भनेर सुन्न नि पर्यो फेरि, किन भन्दा यहाँ त अब तपाईँ कपिराइट लाग्छ
पर्यो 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 पर्यो। दोषारोपण गर्ने कुरा छ, कपिराइटका कुरा छन्, अनेक छ नि अहिले त।
होइन। दोषारोपण भन्दा पनि अब अहिले त अब वर्ल्ड वाइड रूपमा चाहिँ अब सबै कुराहरू सिर्जनाहरूलाई चाहिँ उहाँहरूले विभिन्न अनलाइन पोर्टलहरूमा राख्नुभएको हुन्छ। र तपाईँको जन्मेबाटै चाहिँ हामी न्वारनमा भजन गाउँछौँ होइन, व्रतबन्धमा भजन गाउँछौँ, बिहेमा चाहिँ गीतहरू चाहिँ बाजा बजाएर लिएर जान्छौँ होइन।
यो एकदम कुरै छैन।
त्यसपछि अन्त्यमा गएर मृत्युमा पनि हामी शङ्ख फुक्दै जान्छौँ क्या। सिर्जनाहरू चाहिँ दर्ता गर्ने बित्तिकै आउने पनि होइन, त्यो सिर्जनालाई चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ यो उहाँको सिर्जना हो है भनेर चाहिँ पठाउनलाई पनि पहिला सुरुमा हामीले त्यो होमवर्क पनि गर्दैछौँ। पहिला हामीसँग एक्सेस थिएन, अहिले हामीले शिक्षाको अन्तर्गत चाहिँ हामीले चाहिँ त्यो अनुसारको चाहिँ फर्मेट बनाएको छौँ। अहिले नेपालमा चाहिँ सिर्जनाहरू दर्ता गरेपछि अब बिस्तारै आइएसआरसी आइएसडब्ल्युसी लिने चाहिँ यहीँबाट ट्र्याकिङ गर्न सक्ने क्षमता युट्युबबाट, युट्युबमा तपाईँको फेसबुकमा, हाम्रो स्पोटिफाईदेखि लिएर सम्पूर्ण ठाउँमा चाहिँ ट्र्याक गर्ने चाहिँ एउटा हामीले चाहिँ त्यो चाहिँ एउटा अब बिस्तारै गर्दैछौँ।
ए युट्युबमा, फेसबुकमा ए यो छ अहिले बिस्तारै भइरहेछ, एकदम काम भइरहेछ।
र गीतहरू सङ्गीतहरू दर्ता गर्नुहोस्, आइएसआरसी नम्बर चाहिँ निकालेर ल्याएर चाहिँ गर्नुहोस्। तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला।
नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। रेडियो आहा 104.5 मेगाहर्जको तरंगमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर संगीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसैगरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँले यो कार्यक्रमलाई लाइभ श्रवण गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। र हाम्रो पात्रो एपका युजर्स हुनुहुन्छ भने हाम्रो पात्रो एपमा पनि गएर यहाँले यो कार्यक्रमलाई इन्जोय गर्न सक्नुहुन्छ। र अवश्य पनि कार्यक्रम आहा रेडियो भोइसमा हामी समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरू र साथै विभिन्न स्रष्टाहरूसँग उहाँहरूको अन्तरङ्गका बारेमा चर्चा गर्ने गर्छौँ, उहाँहरूसँग अन्तर्वार्ता लिँदै आइरहेका छौँ र आज पनि एकजना स्रष्टासँग उपस्थित भइसकेको छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. त श्रोता तथा दर्शक, अब हाम्रो यो कार्यक्रमलाई यहाँले हाम्रो official YouTube channel radio Aha 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। त अब आज भने हाम्रो अतिथिका रूपमा को हुनुहुन्छ भन्ने बारेमा त हामीले प्रोमो मार्फत जानकारी पनि यहाँहरूलाई गराइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ विशेष गरेर नेपालका वरिष्ठ र प्रतिष्ठित संगीतकार, नेपाली चलचित्रका लोकप्रिय पार्श्व संगीतकार बसन्त सापकोटा। हजुर, त्यसो त बसन्त सापकोटा आफैमा एक कुशल गायक र गीतकार पनि हुनुहुन्छ र उहाँद्वारा संगीतबद्ध चर्चित कतिपय गीतहरूमा उहाँले नै शब्द रच्नु पनि भएको छ। यसबाहेक हाल उहाँ नेपाली संगीतको जगेर्ना श्रीवृद्धिको लागि निरन्तर लागि पर्नु भएको छ। विशेष त नेपाल संगीत रोयल्टी संकलन समाजको बोर्ड मेम्बर हुँदै हाल कोषाध्यक्ष हुनुहुन्छ। नेपाल साङ्गीतिक संघका महासचिव समेत हुनुहुन्छ र साथसाथै सापकोटाले ललित कला क्याम्पसमा संगीतको अध्ययन पनि गर्नुभएको छ। 2034 साल चैत्र 18 गते कास्की जिल्लाको तारकाङमा पिता कलाधर सापकोटा र माता पार्वती सापकोटाको कोखबाट जन्मनुभएका उहाँको प्रेरणा भने आफ्नै पिता हुनुहुन्छ। बाल्यकालमा बुबाले गीत लेख्ने र आफूले गाउने गर्दाखेरि स्कुल र कलेजमा नै उहाँ गायनमा भनौँ न प्रथम हुनुहुन्थ्यो अथवा प्रथम बन्नुहुन्थ्यो। जीवनका करिब 47 वसन्तमा संगीतकार बसन्त सापकोटाले नेपाली सांगीतिक क्षेत्रमा दिनुभएको योगदान भने अविस्मरणीय छ। श्रोता तथा दर्शक, 2057 सालमा आफ्नै स्वर, शब्द र संगीतमा मुरली कसले बजायो बोलको गीत रेकर्ड गरेर उहाँले यो क्षेत्रमा औपचारिक रूपमा प्रवेश थाल्नु भएको हो। यस हिसाबले निरन्तर 2.5 दशक उहाँ यो क्षेत्रमा हुनुहुन्छ। 2062 सालमा दोषी फिल्मबाट, नेपाली फिल्मबाट नेपाली चलचित्रको पार्श्व संगीत उहाँले दिन सुरु गर्नुभयो र त्यसपछि उहाँले पछाडि फर्केर हेर्नु परेन। नसिब आफ्नो, सिलसिला, नाइ नभन्नु ल, 2 3 4 को सिरिज भयो, नैना रेशम, टक्कर दुई मुटुको, कसलाई दिउँ यो जोबन, अन्दाज, रिदम, नोटबुकदेखि लिएर काली संरक्षण जस्ता चलचित्रमा सागरसरी चोखो माया, यी आँखामा तिमी छौ, सिम्पल सिम्पल कान्छीको, ढल्क्यो ढल्क्यो, पागल म बन्न सक्छु, चिया कफी, कम्मरमाथि पटुकी जस्ता पचासौं सुपर हिट गीत उहाँले संगीत दिनुभयो त्यस्ता गीतहरूमा र नेपाली चलचित्रको पार्श्व संगीतमा सफल र स्थापित नाम बन्न पनि पुग्नुभयो। 50 भन्दा बढी गीतहरूमा स्वर दिइसक्नुभएका, 200 भन्दा बढी गीतहरू रचना समेत गर्नुभएका र करिब 150 भन्दा बढी चलचित्रमा पार्श्व संगीत दिनुभएका र 2000 जति गीतहरूमा आफ्नो संगीत भर्नुभएका बसन्त सापकोटाले डी सिने अवार्डदेखि लिएर box office film cine award, त्यसैगरी यी कुराहरूमा त ह्याट्रिक नै उहाँले गर्नुभएको छ र साथसाथै नेसनल फिल्म अवार्ड 2008, 2013, त्यसैगरी कामना फिल्म अवार्ड्स जस्ता थुप्रै फिल्मी अवार्ड्सबाट पनि सम्मानित उहाँले नेपाल र विश्वका विभिन्न स्थानहरूमा पनि सांगीतिक प्रस्तुति दिइसक्नु भएको छ। हालै युकेका विभिन्न सहरहरूमा आफ्नो सफल सांगीतिक प्रस्तुति दिएर आउनुभएका लोकप्रिय संगीतकार बसन्त सापकोटालाई आउनुहोस् श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा स्वागत गरौँ उहाँलाई कार्यक्रममा। धेरै धेरै स्वागत छ बसन्त सापकोटाजी, welcome to our show.
धन्यवाद सर।
अब आफ्टर अ लङ टाइम, एकदम लामो समयपछि दाजुभाइको भेट भयो होइन,
एकदमै हजुर।
बडा खुसी लागेको छ।
काठमाडौँमै छौँ। तपाईँ पनि सञ्चार क्षेत्रमै कार्यरत हुनुहुन्छ, म पनि सञ्चार क्षेत्रमै कार्यरत छु। तर पनि यो भेट चाहिँ धेरै पछाडि जुरायो।
हजुर, जुरायो। हुन त तपाईँलाई स्मरण छ कि छैन, यही रेडियो भएकै घरमा पनि हामी विगतमा दाजुभाइ होइन मजाले बसेका छौँ, खानपिन गरेका छौँ होइन, गीत सङ्गीत गीत बनायौँ त्यति बेला।
हजुर हजुर। गीत बनायो त्यति बेला, हाम्रो सन्तोष लामाजीले गाउनुभएको थियो है त्यो गीत है।
हो हो हो,
गीत बनायौँ। धेरै राम्रो लेख्ने मान्छे तपाईँ अहिलेसम्म किन फेरि चाहिँ त्यो संसारतिर मात्रै व्यस्त भएर हो कि हुन त अब एउटा हिसाबले मैले एक दुई ठाउँमा भनेको छु क्या, तपाईँ सङ्गीतकार, गायक, गीतकार के हो भनेर भन्नुहुन्छ।
हजुर हजुर।
म सङ्गीतकार हो, गीतकार पनि हो, गायक पनि हो पनि। हजुर चाहिँ गीतकार पनि, अनि त्यसपछि अर्को के भन्छ सङ्गीतकार पनि चाहिँ कहिले भन्ने त
धन्यवाद धेरै धेरै, यहाँले मेरो गीत पनि गर्नु भएको छ, एकदमै खुसी लाग्यो। र रेडियो कान्तिपुरमा पनि अन्तर्वार्तामा बस्यौँ हामी कतिपटक र आज रेडियो आहामा बस्न पाइयो, तपाईँसँग साथ कुरा गर्न पाइयो, यो एउटा रमाइलो कुरा छ। एक दिन जुराएमा म आफै गाउनेछु, तपाईँ सङ्गीत दिनुहुनेछ, म आफै गीत लेख्नेछु, यो दिन आउनेछ सर, कामना गरौँ।
एकदमै। हजुर हजुर
अब त मेरा परम मित्र पनि हुनुहुन्छ बसन्त सापकोटाजी, यहाँले थाहा पाइहाल्नुभयो श्रोता तथा दर्शक, हाम्रो लामो समयदेखिको सङ्गत छ, नेपाली साङ्गीतिक क्षेत्रमा धेरै हामीले बहस गरेका छौँ र अब त्यसकारण पनि हाम्रो यो मित्रतालाई ध्यानमा राख्दै एउटा सोभिनियर, एउटा उपहार हामीले तपाईँलाई रेडियो आहाको तर्फबाट, यो कार्यक्रम आहा रेडियो भोइसको तर्फबाट हुन्थ्यो हुन त, तर अब मित्रलाई अगाडि नै दिउँ भनेर यहाँ लेखिया छ, Basanta Sapkota, prominent music director and acclaimed playback music composer of Nepal.
हजुर। आउने बित्तिकै यो अन्तिममा दिँदा पनि हुन्थ्यो नि त्यो त। हजुर, thank you. यो बिहान बिहान मैले तातो पानी खानेछु खानलाई,
खानालाई एकदम सर यो यहाँ राखौँ,
आफ्नो फोटो हेर्दै हेमसुवेदी सरलाई सम्झिँदै होइन,
सम्झिँदै यहाँ राखौँ त।
रेडियोलाई सम्झिँदै एकदमै thank you.
हो हो, एकदम यो डिजर्भ छ, एकदम खुसी लाग्यो। हालै लामो समय युके बेलायतमा आफ्नो साङ्गीतिक प्रस्तुति दिएर आउनुभयो होइन, कस्तो रह्यो?
हजुर
एकदम राम्रो प्रतिक्रिया पाइरहेको थिएँ मैले, सुरेन्द्र केसी मुलाको साग अनि जोगिन्दर होइन हाम्रो शिवशङ्कर रिजालहरू मिलेर दिनुभयो, कस्तो रह्यो युकेका बासिन्दाहरूसँगको तपाईँको साङ्गीतिक प्रस्तुति?
हजुर।
अलिकति सुनाउनु न, त्यो अनुभव सुनाउँ न।
सबभन्दा पहिलो कुरो त के हुँदो रहेछ भन्दाखेरि चाहिँ हामी ब्याकग्राउन्डमा बसेर काम गर्छौँ, अरू धेरैलाई अगाडि बढाउँछौँ होइन। तर प्रत्यक्ष रूपमा चाहिँ मेलोडी बनाउने गीतहरू सबै सुन्नुभएको हुन्छ, चाहे सागरसरी चोखो माया, पागल म बन्न सक्छु, यी आँखामा तिमी छौ, कम्मरमाथि पटुकी, मलाई आँखैको परेलीमा गाजल लाउनु मनपर्छ, बालपनको धेरै गीत सुन्नु भएको छ।
धेरै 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 धेरै
तर बनाउने मान्छे कस्तो होला भन्दाखेरि चाहिँ अब बनाउने मान्छे मै हो भन्दाखेरि चाहिँ र त्यो एकदमै राम्रो अविस्मरणीय क्षण भनौँ न। उहाँहरूले प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूसँग बसेर चाहिँ आफ्नो सिर्जनाहरूलाई सुनाउँदाखेरि चाहिँ तपाईँले बनाउनु भएको सिर्जनाहरू चाहिँ हामीले सुनिरहेको, तर प्रत्यक्ष रूपमा यसरी भेट्न पाइयो भनेर चाहिँ भन्दाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ।
खुसी लाग्दो रहेछ।
हजुर
अनि त्यहाँ तपाईँले आफ्ना गीतहरू पनि सुनाउनु भयो त्यसो भए?
एकदमै सुनाए।
होइन?
हजुर
हामीलाई पनि प्रत्यक्ष एकदमै हाम्रो फेसबुक पेजबाट तपाईँलाई खुब मन पराउने साथीहरू अर्जुन याखा, उमेश रेग्मीले नमस्कार भन्नुभएको छ।
हजुर, नमस्कार है,
त्यस्तै जीवन बस्नेतले पनि तपाईँलाई नमस्कार मलेसियाबाट सुन्दैछु भन्नुभएको छ।
thank you so much.
Kamala मुखिया, जनक रजाली मगरले पनि राम्रो प्रतिक्रिया बसन्त सापकोटाजी आउनुभएकोमा खुब खुसी हुनुहुन्छ उहाँहरू।
हजुर, मलाई पनि एकदम खुसी लागेको छ।
र
तपाईँहरूको कमेन्टहरू गर्दै जानु होला, राम्रो कमेन्ट गरिदिनुहोस् होइन।
हो
मैले जहिले पनि के भन्छु भन्दाखेरि चाहिँ सिर्जनाहरू गर्दाखेरि चाहिँ कति कुराहरूमा चाहिँ हाम्रो सिर्जनाहरू चाहिँ नराम्रो लाग्छ भनेदेखि चाहिँ त्यसमा कमेन्ट गरिदिनु होला। हामी सुध्रिने मौका पाउँछौँ, राम्रो छ भने एप्रिसिएट गरिदिनु होला, अझै राम्रो सिर्जनाहरू गर्न पाउँछौँ।
हो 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 हो
हजुर, तपाईँहरू नै हो, श्रोताहरू नै हो, त्यसको लागि चाहिँ एकदमै राम्रो छ भनेदेखि चाहिँ एकदम राम्रो भनिदिनु भने अझै राम्रो राम्रो सिर्जना गर्छौँ होइन।
हो, सब पक्का कुरा हो। श्रोताहरू नै भगवान हुनुहुन्छ, एकदम राम्रो कुरा हो।
श्रोताहरू नै भगवान्।
त्यस अर्थमा अब म एउटा कोलाजतर्फ यहाँलाई लिएर जान्छु। जस्तो यो कोलाज तपाईँले जुन योगदान दिनुभयो अहिलेसम्म 2.5 दशकसम्म तपाईँले गर्नुभएका गीतहरूको एउटा कोलाज हामीले तयार पारेका छौँ तपाईँका हजारौँ गीतहरूमध्येबाट।
हजुर हजुर, thank you.
यो यहाँले सुन्नुहोला। हाम्रा श्रोतालाई त म सुनाउँछु नै, तर दर्शकलाई पनि मैले अघि नै भर्खर जानकारी दिइसकेँ, तपाईँले पनि भनिसक्नुभयो कति राम्रा राम्रा गीतहरू भनेर। हजुर, पक्कै पनि निकै नै मिठा मिठा गीत सङ्गीतहरू मैले यहाँलाई सुनाएँ र प्रस्तुत गरेँ श्रोता तथा दर्शक यो हाम्रो कार्यक्रम आहा रेडियो भोइसमा। र आहा रेडियो भोइसमा फेसबुक पेजमा नि हेर्नु भएको छ, ह्यान्डसम व्यक्तित्व यसरी आउनु भएको छ बसन्त सापकोटाजी। र सङ्गीतकार बसन्त सापकोटाजी आफैमा गीतकार गायक पनि हुनुहुन्छ। यो अर्थमा मैले भन्नुपर्छ कि जस्तो हामीले गीतहरू सुन्यौँ कतिपय, सागरसरी चोखो माया सुन्यौँ, त्यसमा गीतकार पनि उहाँ हो, सङ्गीतकार पनि उहाँ आफै हो, यसको प्रमाण त्यो हो। चिया कफी जस्ता गीत सुन्यौँ, त्यसमा पनि शब्द सङ्गीत उहाँकै हो। भनेपछि त उहाँलाई एउटा राम्रो गीतकार र राम्रो गायकका रूपमा पनि हामी चिन्न सक्छौँ। अन्तिममा एउटा गीत पनि यहाँले सुनिहाल्नुभयो, निकै नै मिठो गीत उहाँको मैले बजाएँ र त्यो गीतबाट पनि यहाँहरूले बुझ्न सक्नुहुन्छ कि उहाँ एक गायक हुनुहुन्छ अब्बल भनेर। त अब म जस्तो बसन्तजी, यो 2.5 दशकको मैले यो कोलाज सुनाएँ नि, कस्तो अनुभव गर्नुभयो? ती पुराना दिनमा त फर्कियो होला, कस्तो लाग्यो त्यो यो कोलाज?
त्यो गीतहरू सुन्दाखेरि चाहिँ त्यो बेलाको बनाएको बेला होइन, किन भन्दा त्यो गीत चाहिँ सिर्जना गर्दाखेरिको चाहिँ एउटा पिरियड छ नि, त्यो सम्झिरहेको हुन्छु कि किन भन्दा चाहिँ अब त्यो बेलामा चाहिँ, अनि मलाई अहिले सुन्दाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ त्यो गीतलाई अझै यस्तो ठाउँ भयो यस्तो मिलाउँथ्यो होला होइन।
हजुर, हो त नि,
सन्तुष्टि कहिले पनि हुँदो रहेछ क्या, मान्छे सन्तुष्ट भयो एकदमै चाहिँ सबै कुरा भयो भने फेरि प्रगति पनि गर्दैन भन्छन् भन्न त होइन।
हुँदो रहेछ। हो हो हो
त्यो सुन्दै गर्दाखेरि चाहिँ त्यो गीतलाई चाहिँ मैले यस्तो खालको चाहिँ बनाउँथेँ होला मेलोडी अझै अहिले भएको भएदेखि चाहिँ भन्ने पनि हुन्छ। तर पनि त्यति बेला त्यो बनाएँ अहिले सक्दिनँ कि भन्ने पनि हुन्छ होइन।
पक्कै हो
त्यो एकदमै ताजा भयो त्यो बेलामा, चिसो चिसो मौसममा मौसमलाई तातो बनाऊ कि देखि लिएर सागरसरी चोखो माया, पागल बनाउन सक्छु, यी आँखामा तिमी छौ, धेरै गीतहरू होइन, सुन्नु न प्यारी लगायो, धेरै गीतहरू चाहिँ बन्दाखेरि बन्दाको अवस्थाखेरि अब किन भन्दा त्यो गीत त अब हामी त बाबामा हो नि त त्यो गीतको त सिर्जनाहरूको त होइन।
देखि। हजुर हजुर। अनि भनेपछि नि अब जस्तो तपाईँले लन्डनमा गएर पनि सुनाउनु भयो आफ्ना गीतहरू, यस अर्थमा एउटा चर्चित सङ्गीतकार, एउटा राम्रो पर्फर्मर वा गायक हुन पनि जरुरी देखिन्छ है?
सर्वप्रथम त तपाईँले अबको अवस्थामा चाहिँ जसले सिर्जना गर्छ, सिर्जना गरेपछि पर्फर्म पनि गर्नुपर्छ।
पक्का
किन भन्दा हामीले गीत सिर्जना गर्दाखेरि चाहिँ गायक गायिकाले भन्दा बढी गाएको हुन्छौँ क्या। यसरी गाउँदा ठिक हुन्छ कि, यो शब्दलाई यसरी लिँदा ठिक हुन्छ कि, त्यसको मिटर मिलेन कि, मिटर पुगेन कि, अथवा मिटर चाहिँ यहाँ चाहिँ यो खालको शब्द राख्दाखेरि चाहिँ मिटर यति ठक्क मिल्छ कि भन्ने कुराहरू त हामी त धेरै नै एनालाइसिस गरेर त्यसलाई चाहिँ पुरै फ्रेम टु फ्रेम सिर्जनाहरूलाई चाहिँ के अरे त्यो कम्पाइल के भन्छ कम्पाइल गरेर होइन माझेर अनि बल्ल चाहिँ रेकर्डिङमा चाहिँ एरेन्जमा जान्छौँ, एरेन्जमा गएर बाजागाजा हाल्छौँ।
हो नि, हो नि, गरेर माझेर त्यो गइन्छ डेफिनेटली।
अनि अर्कोसँग मिल्यो कि, आफ्नै सिर्जनासँग मिल्यो कि अर्को सिर्जनासँग मिल्यो कि भनेर सुन्न नि पऱ्यो फेरि।
पर्यो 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 पर्यो।
किन भन्दा यहाँ त अब तपाईँ कपिराइट लाग्छ
दोषारोपण गर्ने कुरा छ, कपिराइटका कुरा छन्, अनेक छ नि अहिले त।
होइन। दोषारोपण भन्दा पनि अब अहिले त अब वर्ल्ड वाइड रूपमा चाहिँ अब सबै कुराहरू सिर्जनाहरूलाई चाहिँ उहाँहरूले विभिन्न अनलाइन पोर्टलहरूमा राख्नुभएको हुन्छ, त्यहाँबाट कपिराइट क्लेम आयो भनेदेखि त धेरै नराम्रो हुन्छ नि त होइन।
पक्का हो, त्यो कुरा पनि धेरै हृदयङ्गम गर्नुपर्ने विषय हो।
हजुर हजुर,
तर कहिलेकाहीँ त अब भनौँ न, यो यसलाई, यो कुरालाई, गीत गाउने कुरालाई तपाईँले के भन्नुहुन्छ? यो लोभ हो कि बाध्यता हो कि रहर हो कि आवश्यकता हो?
यो एउटा रहर आवश्यकता भन्दा पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि पहिला सुरुमा रहर हो, पछि बाध्यता हो।
हुनु जरुरी हो तर हजुर हजुर,
सुरुमा हामी रहरमा लाग्यो नि त, तर रहरमा लागेपछि सिर्जनाहरू चल्दै गए, चल्दै गएपछि हामी त्यो बाध्यतामा परियो होइन।
हो नि हो नि।
अब अहिले हामी सिर्जना नगरौँ भन्दा पनि श्रोता दर्शकहरूले चाहिँ एउटा अनलाइनमै बस्दा के अरे विभिन्न ठाउँ बस्दाखेरि चाहिँ हामीलाई तपाईँको सिर्जना कहिले आउँछ, नयाँ सिर्जना कहिले आउँछ, नयाँ सिर्जना कहिले सुन्न पाउने हो, तपाईँको सिर्जनाहरू अहिले पछिल्लो टाइममा आएन, किन आएन, के को लागि आएन भनेर चाहिँ प्रश्न सोधिरहँदाखेरि चाहिँ नयाँ नयाँ सिर्जनाहरू चाहिँ फेरि गर्न मन लाग्छ। किन त पहिला सुरुमा रहर थियो।
कोही त अलिकति सङ्गीतकार गाउनै नजान्ने पनि हुन्छन् नि।
त्यो एउटा हिसाबले अब सिर्जना भनेको चाहिँ दिमागबाट आउने कुरा हो। अब हामीले चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँको इन्स्ट्रुमेन्टहरू बजाएर चाहिँ त्यसमा चाहिँ यस्तो खालको मेलोडी मेरो छ र यसमा चाहिँ यहाँ पुग्छ, रेन्ज यो हो, यो चाहिँ नोटेसन सब पुग्छ, यो नोटेसन यसरी लगाउनुहोस् भनेर चाहिँ इन्स्ट्रुमेन्ट बजाएर पनि त सिकाउन सकिन्छ नि त, स्वर भएन भने।
हजुर, हो त हो त हो त। स्वर भएन भने, तर भए राम्रो, नभए अलिकति घाटैको कुरा हो।
हजुर भयो। हजुर
यो तपाईँ त अब एक्सलेन्ट गायक नै हुनुहुन्छ, यो त मैले भन्नै परेन।
हजुर
अब यहाँ मैले जुन एकदमै बेस्ट बेस्ट गीतहरूको सुनाएको थिएँ नि, त्यसमध्येमा दुईटा अहिले मैले रोजेको छु, सागर सरी र चिया कफी, तपाईँकै शब्द सङ्गीतको होइन।
हजुर हजुर हजुर
यो दुईटा गीत गाएर सुनाइदिनु पर्यो, किनभने त्यो स्मरण गरौँ नि त अब हामी पनि, किन तपाईँ त गायक पनि हो होइन।
हजुर।
सागर सरी र चिया कफी जाओस् न ल,
सागरसरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँग जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी लिउला। यो मैले 57 सालमा लेखेको गीत हो, 57 सालमा लेखेको गीत हो।
लेख्नु भयो
र यो गीतको चाहिँ तपाईँको थोरै म गुनगुनाउँछु।
पक्का
राजेश फाइल र अन्जु पन्तले गाउनुभएको चलचित्र सिलसिलाको
गाउनु भएको। तपाईँको ब्रेक, तपाईँको हिट गीत पनि यो हो फिल्ममा होइन, साँच्चै भन्यो भने टर्निङ पोइन्ट पनि हो,
एउटा हजुर टर्निङ पोइन्ट हो, टर्निङ पोइन्ट हो। यसलाई एरेन्ज हाम्रो महाराज थापा दाइले गर्नुभएको हो।
गर्नुभएको छ।
रेकर्डिस्ट हाम्रो एलिस प्रधान हुनुहुन्थ्यो है।
हो
रिबेल क्रिएसनमा गरेको हो कि सबैलाई सम्झिनुपर्छ होइन।
गरेको हो, महाराज मेरा मित्र नै हुन्।
सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँग जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला।
वाह,
सागर सरी चोखो माया तिमीलाई दिउला।
सो सिम्पल, बडा बडा गजब तरिकाले गाइदिनु भयो तपाईँले यार, एकदम सिम्पल तरिकाले।
हजुर हजुर
यो चिया कफी खाउँ त म सुनाउँछु, अहिले टाइम भयो हाम्रो ब्रेकको, न्युज ब्रेकको, त्यसपछि हामी चिया कफी सुन्छौँ अनि त्यसपछि चिया कफीकै तालमा कुरा गर्छौँ है।
हजुर ओके
हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइसमा आजका अतिथि बने हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका सुप्रसिद्ध संगीतकार, पार्श्व संगीतकार, गायक तथा गीतकार पनि, all in all Basant Sapkota. Basant सापकोटासँग आज हामी रोचक कुराकानी गर्दैछौँ र कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म हेम सुवेदी। त आज भने संगीतकार बसन्त सापकोटासँगको यो अन्तरङ्गलाई हामी अगाडि बढाउँछौँ र उहाँले चिया कफी हामीलाई सुनाउँदै हुनुहुन्थ्यो, सुनाउने क्रममा हुनुहुन्थ्यो। अब त्यो क्रमलाई म अगाडि बढाउँछु। बसन्तजी, अब चिया कफी एकचोटि खाउँ हामी होइन, चिया कफीवाला सम्म।
हजुर
र यो सागर सरी जुन तपाईँले 2057 सालमा तपाईँले सबभन्दा पहिले तपाईँको एउटा ब्रेक थ्रु थियो, एउटा राम्रो तपाईँको टर्निङ पोइन्ट थियो, त्योबाट जुन गर्नुभयो नि, त्यसपछिको यता हेर्ने भने चिया कफी त लेटेस्ट हो,
हजुर टर्निङ पोइन्ट 903 को फोको
903 को हो, 4 को हो। त्यही त, त्यस हिसाबले भन्ने हो भने अब यो पनि हुन त 7-8 वर्ष भइसक्यो होइन,
यो चाहिँ लगभग 74 सालतिर, 73-74 साल।
74 73 74 सालतिर भनेपछि त 57बाट लगभग भनौँ 15-16 वर्षको डिफ्रेन्समा यो आयो।
हजुर
यसमा धेरै फरक ल्याउनु भयो नि होइन, चिया कफीसम्म पुग्दाखेरि सागरसरीबाट।
हजुर, होइन, मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब त्यो मेलोडी बनाउँदाखेरि चाहिँ शब्दले के माग्छ होइन, अनि अर्को कुरा के हो भन्दाखेरि चाहिँ हामी चाहिँ मैले सेफ भन्छु क्या, अब सेफले चाहिँ त्यो ग्राहकले चाहिँ जे माग्यो त्यही बनाउँछ भने जस्तो हामीले पनि चाहिँ श्रोताहरूले कस्तो खालको सिर्जनाहरू माग्नुहुन्छ, कस्तो खालको सिर्जनाहरूलाई चाहिँ उहाँहरूले चाहिँ मन पराउनुहुन्छ र हामीबाट खोज्नुहुन्छ भनेपछि त्यो अनुसारको सिर्जनाहरू गर्ने हो।
शब्दले, समयले गर्ने हो।
हजुर
त्यस अनुसार तपाईँले साह्रै राम्रो सुगम पोखरेल र इन्दिरा जोशीलाई जुन गवाउन सफल हुनुभयो आफ्नो शब्द सङ्गीतमा 914मा, त्यो धेरैले रुचाइदिए चिया कफी, होइन?
हजुर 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 हजुर
र तपाईँको त्यो 15 वर्षको अन्तराल एक्सेलेन्ट भयो।
हजुर
अलिकति सुनौँ न त्यस कारणले पनि यो चिया कफी एकदम डिफ्रेन्ट छ, मिठो छ। तपाईँको त्यो सागर सरीभन्दा धेरै डिफ्रेन्ट छ यो।
हजुर हजुर। यो 9 1 4मा हो। म अफिसमा बसिरहेको थिएँ, बाहिर अलिकति चिसो चिसो थियो, 9 1 3 चलिरहेको थियो त्यति बेलामा।
ए ओके।
अनि मैले विकास दाईलाई चाहिँ यो एउटा खालको सिर्जना भयो, रिसाउँदैनौ भने एउटा कुरा भनौँ कि चिसो चिसो मौसमलाई तातो बनाऊ कि, जाउँ न कतै जाउँ, जाउँ न कतै जाउँ भनेर चाहिँ सुनाएँ। यो खालको चाहिँ सिर्जना चाहिँ मन पराउनु, ल यो राख भन्नुभयो।
अनि उहाँले पहिलोचोटि मन पराउनु भयो कि होइन यो कस्तो गीत हो भन्नुभयो?
अनि घरमा गएपछि फोन गर्नुभयो उहाँले, ल बाबु त्यो सिर्जना के भयो भने, त्यो बनाउँदैछु दाइ भने मैले। अनि 9 1 4मा त्यो फिक्स भयो र त्यसमा हाम्रो एलिस कार्कीको चाहिँ एरेन्ज, अनि इन्दिरा जोशी र सुगम पोखरेल र इन्दिरा जोशीको स्वर थियो यो। यसको चाहिँ मिक्सिङ मास्टरिङ चाहिँ हाम्रो किशोर थापाजीले गर्नुभएको थियो, रेकर्डिस्ट हाम्रो साधन शाह भाइ हो होइन। अनि म्युजिसियन स्टुडियोमा रेकर्डिङ भएको थियो यो। र यो चाहिँ थोरै फरक छ है, त्यो किन भन्दा त्यो गफ गरे जस्तो,
हो,
तिम्रो मुहार राम्रो लाग्छ हेरिरहु भनी, बहाना बनाएको मैले पनि, बहाना चल्दैन दाल गल्दै गल्दैन, बहाना चल्दैन दाल गल्दै गल्दैन, सरी कान्छा यसपालि रिसाउँदैनौ भनी एउटा कुरा भनौँ कि, चिसो चिसो मौसमलाई तातो बनाऊ कि, जाउँ न कतै जाउँ माया, जाउँ न कतै जाउँ, जाउँ न कतै जाउँ माया, जाउँ न कतै जाउँ, तातो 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 चिया कफी खाउँ, हुन्न भन्दा तिमी रिसाउने, हुन्छ भन्दा घरमा गर्छन् गाली, कुनै दिन बसौँला चिया कफी खाउँला, सरी कान्छा यसपालि।
ग्रेट, फ्यान्टाबुलस, एकदम मिठो, इन्क्रेडिबल, माइन्ड ब्लोइङ।
Thank you, thank you, thank you.
र एउटा कुरा, जस्तो अब अहिले यो नेपाली फिल्मको सङ्गीत कहाँ पुगेको छ, कतिको नेपाली फिल्म हेर्नुहुन्छ, अहिलेका यङ फिल्मी सङ्गीतको जेनेरेसनले कस्तो दिइरहेछन्, प्रड्युसर डाइरेक्टरले कहाँ पुर्याएका छन् तपाईँहरूको सङ्गीतको क्रमलाई, अहिले पार्श्व सङ्गीत, नेपाली चलचित्रको पार्श्व सङ्गीत कुन स्थानमा छ?
हजुर, होइन अब दक्षिण एसिया भनेको त म्युजिक आइहाल्छ, सङ्गीत भन्ने सङ्गीत आइहाल्छ जुनसुकै ठाउँमा पनि होइन। र तपाईँको जन्मेबाटै चाहिँ हामी न्वारनमा भजन गाउँछौँ होइन, व्रतबन्धमा भजन गाउँछौँ, बिहेमा चाहिँ गीतहरू चाहिँ बाजा बजाएर लिएर जान्छौँ होइन।
यो एकदम कुरै छैन।
त्यसपछि अन्त्यमा गएर मृत्युमा पनि हामी शङ्ख फुक्दै जान्छौँ क्या। भनेपछि त हामीलाई त अपरिहार्य होइन, हामी पूजा गर्छौँ, हामी चाहिँ स्वस्थानी व्रत भन्छौँ त्यहाँ पनि भजन गाउँछौँ, हामी चाहिँ सत्यनारायण पूजा भन्छौँ त्यहाँ पनि भजन गाउँछौँ, हामी विभिन्न चाहिँ हामी पूजा गर्दै जाँदा त्यहाँ पनि भजन गाउँछौँ, हामी मन्दिरमा गएपछि हामी चाहिँ मजाले नारायण नारायण भजन गाइहाल्छौँ।
हाम्रो संस्कारै त्यही छ सङ्गीत।
भनेपछि सङ्गीत त जहाँसुकै पनि हाम्रो चाहिँ एउटा रग रगमा छ भनेपछि फिल्ममा त हुनैपर्छ होइन।
हो,
र अहिले राम्रो गरिरहनु छ सबैजनाले, अब समयअनुसार चाहिँ गर्दै हुनुहुन्छ, हामी पनि गरिरहेको छौँ, उहाँहरूले पनि गर्नुभएको छ। अब समयअनुसार चाहिँ सिर्जनाहरू गर्दै जानुपर्छ। र पछिल्लो टाइममा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ अलिकति थोरै चाहिँ प्रड्युसर डाइरेक्टरहरूले चाहिँ त्यो कुरामा ध्यान दिनु जरुरी छ कि तपाईँको सिर्जनाहरू अलरेडी बनाएको सिर्जनाहरूलाई सुन्नुभन्दा पनि पहिला हामी अहिले पनि कति ठाउँमा चाहिँ एउटा हिसाबले स्टोरी सुनेर त्यसपछि त्यसमा हामी स्टोरीको चाहिँ त्यो फिल्मको गीतको अगाडि र पछाडि मर्ज गराएर त्यसपछि सिर्जना चाहिँ त्यही गरेर त्यसपछि त रिदमिस्टहरूलाई ल्याएर त्यसपछि गीतको पुरै चाहिँ तपाईँको होमवर्क गरेर बल्ल एरेन्जमा दिन्थ्यौँ।
पात्रहरूसँग मर्ज गराएर, होमवर्क गरेर भन्नु न, बल्ल एरेन्जमेन्ट दिनु।
अब अहिले बनी बनाएको गीतहरू चाहिँ तपाईँसँग छ भने ल्याउनुहोस् त, पठाउनुहोस् त, सुनौ भनेर भन्दा त्यो अलिकति चाहिँ थोरै
एकजना हाम्रो पूर्णबहादुरको सारङ्गीमा प्रशान्त शिवाकोटीले एक घन्टामै रचिदिएँ भन्ने कुराहरू पनि सुनिन्छ होइन।
हजुर
अब अहिले पछिल्लो चरणमा आएका फिल्मी सङ्गीत, जो पछिल्लो जेनेरेसनका फिल्मी सङ्गीत दिनेहरूलाई चाहिँ राम्रै मान्नु भएको छ, कस्तो छ?
राम्रो छ। अब सिर्जनाहरू चाहिँ अब श्रोताहरूले मन पराएपछि सिद्धिहाल्यो क्या होइन र?
सिद्धिहाल्यो। होइन अल्टिमेटली।
हामीले राम्रो नराम्रो भन्दा नि श्रोताहरूले मन पराइरहनु भएको छ। सिर्जनाहरू चाहिँ पछिल्लो टाइममा अब एसटी योगी चाहिँ हाम्रो प्रशान्त शिवाकोटी धेरै हुनुहुन्छ, हाम्रो के अरे कालीप्रसाद बास्कोटा अब हामी सँगसँगै जस्तै हो होइन, राजेन्द्र शिवाकोटी, अर्जुन पोखरेल, दीपक शर्मा
तपाईँ पछिका जेनेरेसनहरू, दीपक शर्माको त एक्सेलेन्ट छ।
होइन अब धेरै छन् र सबैले राम्रो गरिरहनु भएको छ।
ओके, भनेपछि अब प्रश्न के आउँछ भने तपाईँहरू अहिले लाग्नु भएको कुरा जुन छ त्यो हो नेपाली सङ्गीतको जगेर्ना, श्रीवृद्धि, संरक्षणमा लागि पर्नु भएको छ अहिले, र रोयल्टी अधिकारका लागि पनि लागि पर्नु भएको छ।
हजुर हजुर,
अहिले त्यस्ता स्रष्टा मध्येमा हुनुहुन्छ तपाईँहरू। अहिले जो जति पनि यहाँ अहिले तपाईँको रेन्जका जो हुनुहुन्छ, तपाईँका ब्याचका, जस्तो भनौँ न हाम्रो सुरेश अधिकारीजी, चेतन सापकोटा, लक्ष्मण शेष, तपाईँको जेनेरेसन, आलोक श्री, उहाँहरू तपाईँका जेनेरेसनको हो।
हामीभन्दा अगाडि उहाँहरू,
आलोक श्री अलि अगाडि
सुरेश दाई पनि, महेश दाई के अरे हाम्रो लक्ष्मण दाईहरू पनि अगाडि हो हामीभन्दा।
अगाडि हो,
हाम्रो जेनेरेसन भनेको चाहिँ अब म चाहिँ बिचमा छु, म चाहिँ अब महेश खड्का दाईहरूभन्दा पनि पछाडि छु होइन, चेतन दाईहरू पनि पछाडि छु, अब अर्जुनजीहरूभन्दा अलि अगाडि छु, त्यो बिचमा छु म।
तपाईँ बिचमा हुनुहुन्छ अलिकति। महेश खड्का बिचमा हुनुहुन्छ, मझधारमा हुनुहुन्छ होइन।
हजुर
र जे होस् तपाईँहरूले सँगै मिलेर वर्कआउट गरिरहनु भएको छ होइन।
हजुर,
अहिले स्वयं तपाईँ कोषाध्यक्षमा नि हुनुहुन्छ, त्यस कारणले
अहिले म सदस्य छु, म कोषाध्यक्ष थिएँ, अहिले म सदस्य मात्रै छु, अहिले म सदस्य मात्रै छु रोयल्टी सङ्घ।
ए हुनुहुन्थ्यो, अहिले सदस्यमा हुनुहुन्छ। जो यो रोयल्टी अधिकारका लागि लडिनु कोषाध्यक्ष हुनुहुन्थ्यो, कोषाध्यक्ष हुँदा कस्तो विचार गर्नुभयो, कहाँ पुग्यो यो रोयल्टीको अधिकारको विषय?
हजुर, सर्वप्रथम त अब हामीले रोयल्टी भनेको के हो? रोयल्टी भनेको चाहिँ अहिले पनि के भन्दा रेभिनेसनमा हामी गइरहेको छौँ, त्यो कहिले पनि होइन। कस्तो भन्दाखेरि चाहिँ एउटा हामीले स्रष्टाहरू, गीतकार र सङ्गीतकारले जुन गीत चाहिँ सार्वजनिक चाहिँ स्थलमा बज्छ, सार्वजनिक स्थलमा बजेपछि त्यो बजे बापत चाहिँ जसले त्यो चिजलाई चाहिँ प्रसारण गर्नुहुन्छ उहाँहरूले दिने कृतित्व हो रोयल्टी भनेको। अहिले सोचिरहनु भएको छ के भन्दा चाहिँ जस्तो सार्वजनिक ठाउँमा बजाउनलाई चाहिँ कुनै ठाउँबाट किनेर लिएर जानुहुन्छ, किनेर लिएर गएपछि त्यो सार्वजनिक ठाउँमा बजाउनलाई चाहिँ पहिला सुरुमा त किनेर लानु पर्यो नि त कुनै ठाउँबाट, त्यसलाई नै त्यो अनि आएको नाफालाई रोयल्टी भन्नु चाहिँ त्यो होइन, त्यो भनेको चाहिँ एउटा रेभेन्युसन हो।
कृतिश्वर हो नि, हो नि, हो नि, हो नि।
के भन्दा त्यो चाहिँ प्रोड्युसरबाट जान्छ। तर जब त्यो प्रोड्युसरबाट गइसकेपछि त्यो सिर्जना लगेर चाहिँ विभिन्न ठाउँमा सार्वजनिक ठाउँमा बजाएर त्यसपछि टिकट बिक्री गरेर त्यसपछि त्यहाँबाट चाहिँ रेभेन्युसन जेनेरेट गर्नुहुन्छ भनेदेखि चाहिँ कलाकारहरूलाई चाहिँ त्यसका गीतकार र सङ्गीतकार स्रष्टाहरूलाई चाहिँ त्यसको चाहिँ कृतित्व, त्यसको चाहिँ भागीदार बनाएर चाहिँ त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ सम्मान स्वरूप चाहिँ त्यो के अरे सिर्जना प्रस्तुत गरे बापत चाहिँ त्यो आयोजकले, फेरि त्यो कलाकारले पनि दिने होइन, आयोजकले त्यहाँबाट नाफा कमाउनुहुन्छ नि। त्यो सिर्जनाहरूलाई चाहिँ उहाँ विभिन्न कलाकारहरूलाई बोलाएर सिर्जनाहरू प्रस्तुत गरेर टिकट बिक्री गरेर टिकटबाट चाहिँ त्यसपछि आएको फाइदाबाट चाहिँ त्यसपछि दिने चाहिँ त्यसलाई चाहिँ एउटा सम्मान स्वरूप दिने, कन्सर्ट गर्दा दिनु पर्यो।
जस्तो कुनै कन्सर्टै गर्दा पनि दिनु पर्यो,
कन्सर्ट गर्दाखेरि चाहिँ तपाईँको उहाँहरूले त सिर्जनाहरू गीतकार र सङ्गीतकारको सिर्जनाहरूलाई गायक मार्फत बोलाएर गायकलाई त उहाँहरूले चाहिँ त्यति बेला नै पैसा भनेर दिनुहुन्छ, तर गायकको ठाउँमा चाहिँ सिर्जना गर्ने मान्छे त पुग्नु भएको हुँदैन।
बोलाएर दिनुहुन्छ।
त्यसको चाहिँ त्यो सिर्जना चाहिँ उहाँहरूले हामीले सिर्जना गऱ्यौँ र त जसले गीत लेख्नुभयो, गीत सिर्जना गर्नुभयो, सङ्गीत गर्नुभयो र त त्यसमा गायक गायिकाले गाउनु पाउनुभयो भनेपछि त्यो आयोजकले चाहिँ त्यसबाट नाफा कमाए बापत चाहिँ के अरे तपाईँको चाहिँ सिर्जना गर्ने मान्छेहरूलाई चाहिँ थोरै मात्रामा चाहिँ एउटा सिर्जनाको चाहिँ मूल्यको लागि चाहिँ दिने एउटा चाहिँ चिजलाई रोयल्टी भन्छ।
ए भनेपछि यो विषय कन्सर्टमा पनि पुगिसकेका रहेछ, प्रस्तुतिकरणको क्रममा पुगिसकेका रहेछ। तर यो अहिले त स्कुल स्कुल, कलेज कलेज, गाडी भयो, अनि त्यसै गरी सार्वजनिक स्थलहरू भयो, त्यसमा पनि त एकदमै तिर्नुपर्छ भनेर स्ट्रिक्टका साथमा लागू गर्न भनेर लागि परेको छ नि त सङ्गीत रोयल्टी सङ्कलन समाज होइन।
एकदमै हो। स्कुलमा पनि कस्तो भन्दाखेरि चाहिँ
अहिले त स्टिकरै निकालेर, ग्रिन र रेड स्टिकर निकालेर गइरहेको परिपाटी छ होइन।
हो एकदमै त्यो कुरा हो। तपाईँको चाहिँ गाडीमा पनि त तपाईँको गीतहरू बजाउनु छ होइन, गीतहरू बजाउँछ। तपाईँ हामी नै भनौँ न भिडियो कोच भन्छौँ हामी, म्युजिक सहितको भन्छौँ हामी, यसो गाडीमा चढ्ने बित्तिकै भाइ गीत बजाउनुहोस् त भन्छौँ।
भन्छौँ, भन्छौँ।
भनेपछि कमसेकम त्यो ठाउँमा चाहिँ उहाँहरूले गीत बज्छ भनेपछि त्यो मान्छेहरू चढ्छन्, मनोरञ्जन लिन्छन्। गीत बज्ने भन्ने बित्तिकै भिडियो कोच भनेको अलिकति बढी लिनुहुन्छ। ल सिम्पल एउटा गाडी र भिडियो कोच अथवा त्यहाँ चाहिँ तपाईँको चाहिँ गीतहरू बज्छ भनेपछि तिनीहरूले उहाँहरूले सिर्जना त्यो गाडीहरूले पनि त अलिक बढी पैसा लिनुहुन्छ नि त। के को लागि लिनुहुन्छ त? त्यो सिर्जना सङ्गीत सिर्जनाहरू नै बजाएर उहाँहरूले बढी लिने भनेपछि त उहाँहरूले चाहिँ वर्षमा चाहिँ कमसेकम थोरै मात्रामा दिनको 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ चाहिँ त के अरे त्यो सिर्जनाहरू बजाएर चाहिँ मनोरञ्जन दिनुभएको छ भनेपछि त्यो सिर्जना बारम्बार बजाइरहनुहुन्छ। एकपल्ट किनेर लिएर जानुभयो र त्यसलाई त बारम्बार बजाएर चाहिँ त्यसपछि गएर मनोरञ्जन दिइरहनु भएको छ भनेपछि त्यसबाट चाहिँ मनोरञ्जन दिए बापत चाहिँ हामीलाई चाहिँ सिर्जनाहरूको चाहिँ थोरै भए पनि मूल्य दिनुहोस् भन्ने कुरा मात्रै हाम्रो कहानी हो।
एकदम ठिक हो।
हजुर,
यसमा चेतना कतिको प्रभाव भएको छ नेपाली जनतालाई? के सबैजनाले बुझिसकेका छन् यो रोयल्टीको विषय कि अझ तपाईँहरू जारी राखिरहनु भएको छ यसलाई बुझाउनको लागि?
होइन, बुझ्दै जानुहुन्छ, त्यो त बुझ्दै जानुहुन्छ।
बुझ्दै जानुहुन्छ,
अब कतिजना मान्छेहरूले चाहिँ अब सिर्जनै नगर्दा पनि भयो नि त, अब बजाउन नपाउने भयो भन्नुहुन्छ, त्यो होइन। होइन, बजाउनुहोस्, मजाले बजाउनुहोस्। बजाउँदाखेरि चाहिँ हामीले हाम्रा सिर्जनाहरू बजाउँदाखेरि चाहिँ त्योबाट थोरै थोरै भए पनि हामीलाई चाहिँ त्यसको चाहिँ के अरे थोरै फिडब्याकहरू भनौँ न, त्यसको राहत आउँदै गयो भने हामी अर्को नयाँ सिर्जनाहरू गर्छौँ होइन भन्ने कुराहरू हो।
राहत त मिल्छ नि, गर्नुहुन्छ, इन्कम आयो भने एकदम एकदम ठिक कुरा हो।
इन्कमहरू आयो भने होइन, अब बिस्तारै बुझ्दै जाँदै हुनुहुन्छ। जस्तो तपाईँको अब भनौँ न कन्सर्टहरू भयो, विभिन्न या फिल्म के अरे विद्यालयहरूमा पनि त तपाईँको विभिन्न सिर्जनाहरू बालगीतहरूलाई चाहिँ प्र्याक्टिस गर्नुहुन्छ, बालगीतहरूलाई चाहिँ त्यहाँ नाच्नुहुन्छ। त्यसपछि गएर चाहिँ श्रोताहरू त्यहाँको चाहिँ त्यो के अरे विभिन्न आयोजकहरूले चाहिँ त्यहाँ चाहिँ के अरे अभिभावकहरूबाट चाहिँ यस्तो प्रोग्राम भनेर चाहिँ पैसा उठाउनु भएको हुन्छ। भनेपछि त त्यो चिजबाट चाहिँ उहाँहरूले चाहिँ मनोरञ्जन केबाट भन्दाखेरि चाहिँ माध्यम भनेको त सङ्गीत हो होइन।
हो हो
भनेपछि त्यो सङ्गीत भनेको सिर्जनालाई चाहिँ त्यसपछि उहाँले प्रस्तुत गर्दाखेरि त कमसेकम त्यो चाहिँ थोरै मूल्य चाहिँ भनौँ न हामीले भनेको छौँ 100मा 4% हो भनौँ न, 4% भनेको छ कति ठाउँमा के अरे कन्सर्टहरूबाट चाहिँ के अरे हामीले 1% अथवा चाहिँ 4% अथवा चाहिँ होल तपाईँको चाहिँ उहाँहरूले चाहिँ त्यो रेभुनेसन चाहिँ टिभीहरूले चाहिँ गरेको छ, रेडियोहरूले गरेको छ 1% अथवा त्यस्तो राखेको छ नि त।
हो
त्यो भएको हुनाले चाहिँ त्यो भनेको चाहिँ साधारण कुरा बुझ्दाखेरि चाहिँ साधारण कुरा हो र त्यसले चाहिँ ठुलो प्रभाव पार्छ सिर्जना गर्ने मान्छेहरूमा चाहिँ। त्यो उहाँहरूले चाहिँ थोरै थोरै दिए पनि त्यो एज अ होलमा चाहिँ सम्पूर्णले दिँदाखेरि चाहिँ यतापट्टि चाहिँ ठुलो एमाउन्टमा जम्मा हुँदाखेरि चाहिँ सिर्जना गर्ने मान्छेहरूलाई राम्रो हुन्छ। र त्यो चाहिँ डाटा खुलेको अवस्थामा चाहिँ तपाईँको डाटा खुले अनुसार चाहिँ डाटा अनुसारै चाहिँ के अरे त्यो सिर्जना गर्ने मान्छेहरूमा जान्छ, स्रष्टाहरूमा जान्छ। डाटा नखुलेको चाहिँ त्यो चाहिँ के अरे तपाईँको एज अ होलमा चाहिँ नेपालभरि चाहिँ कति सिर्जनाहरू बजे, त्यो वर्ष कति बजे, त्यो वर्ष चाहिँ कति सिर्जनाहरूले चाहिँ त्यसपछि गएर एउटा भनौँ न त्यो चाहिँ रेभुनेसन जेनेरेट गरे, त्यो आधारमा चाहिँ कुन कुन सिर्जनाहरू चले त्यो वर्ष भनेर चाहिँ त्यसको आधारमा डाटा नखुलेकोलाई पनि बाँड्न सकिन्छ। त्यस्ता कुराहरू छन्।
ओके। अब तर अहिले अब रेडियो टेलिभिजनले दिने त फेरि अर्को ठाउँमा छँदैछ, त्यो आफ्नो ठाउँमा छँदैछ।
हजुर,
तर अहिले रोयल्टी सङ्कलन समाजमाथि पनि थुप्रै कम्प्लेन छन्, जस्तो गुनासाहरू आइरहेका छन्। थुप्रै मेन स्ट्रिमका कलाकारहरूले यही कार्यक्रमको अन्तर्वार्तामा रोयल्टी नपाएको भन्ने गुनासो भइरहेछ। यो किन होला?
सर्वप्रथम चाहिँ एउटा कुरो के छ भन्दाखेरि रोयल्टी सङ्कलन समाज भनेको चाहिँ तपाईँको त्यहाँ सदस्य दर्ता हुनुपर्छ।
दर्ता भएर पनि पाइन भन्नेहरू पनि छन्।
होइन, दर्ता हुनुपर्छ। दर्ता भइसकेपछि सिर्जनाहरूलाई दर्ता गर्नुपर्छ। अब अहिले हामी एकदमै लर्निङ फेजमा छौँ, हामी सुरुको फेजमा छौँ। ISWC number international standard work code भन्ने छ, ISRC भन्ने छ, तपाईँको चाहिँ पर्फर्मरहरूले के अरे पब्लिसरहरूले लिने, त्यसपछि गएर पर्फर्मरहरूको छुट्टै छ, प्रड्युसरहरूको छुट्टै छ, त्यो चाहिँ तपाईँको संस्था छ। त्यो मार्फतबाट चाहिँ पहिला सुरुमा चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ हाम्रो सिर्जनाहरू जस्तो नागरिकता भने गीतको नागरिकता भने जस्तो ISWC भन्छौँ, ISRC भन्छौँ, गीतको नागरिकता हो, त्यो गीत मेरो हो भनेर चाहिँ विभिन्न ठाउँमा चाहिँ पहिला सुरुमा रोयल्टी सङ्कलन समाजमा दर्ता गर्नु पर्यो। दर्ता गरिसकेपछि त्यो सिर्जनालाई चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ यो सिर्जना उहाँको हो है भनेर चाहिँ वर्ल्ड वाइड रूपमा पठाउनु पर्यो। त्यहाँबाट स्ट्रिमिङ हुन्छ, त्यहाँबाट चाहिँ ट्र्याक हुन्छ, ट्र्याक भएपछि बल्ल प्रक्रिया छ।
पठाउनु पर्यो, प्रक्रिया छ, यसको सिस्टम छ, हुँदैछ।
अब बिस्तारै हुँदैछ र सिर्जनाहरू चाहिँ दर्ता गर्ने बित्तिकै आउने पनि होइन। त्यो सिर्जनालाई चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ यो उहाँको सिर्जना हो है भनेर चाहिँ पठाउनलाई पनि पहिला सुरुमा हामीले त्यो होमवर्क पनि गर्दैछौँ। पहिला हामीसँग एक्सेस थिएन, अहिले हामीले सिस्याको अन्तर्गत चाहिँ हामीले चाहिँ त्यो अनुसारको चाहिँ फर्मेट बनाएको छौँ। अहिले नेपालमा चाहिँ सिर्जनाहरू दर्ता गरेपछि अब बिस्तारै ISRC ISWC लिने चाहिँ यहीँबाट ट्र्याकिङ गर्न सकिने क्षमता युट्युबबाट, युट्युबमा तपाईँको फेसबुकमा, हाम्रो स्पोटिफाईदेखि लिएर सम्पूर्ण ठाउँमा चाहिँ ट्र्याक गर्ने चाहिँ एउटा हामीले चाहिँ त्यो चाहिँ एउटा अब बिस्तारै गर्दैछौँ।
ए युट्युबमा, फेसबुकमा, ए यो छ अहिले बिस्तारै भइरहेछ, एकदम काम भइरहेछ।
र गीतहरू सङ्गीतहरू दर्ता गर्नुहोस्, ISRC number चाहिँ निकालेर ल्याएर चाहिँ गर्नुहोस्। कतिजना यहाँ चाहिँ पब्लिसरहरू हुनुहुन्छ, उहाँहरूले ISRC number कतिजनाले दिनुभएको छैन, उहाँहरूलाई पनि हामी चाहिँ ISRC number दिनुभयो भनेदेखि पब्लिसरको चाहिँ त्यसपछि त्यहाँ पब्लिसरको चाहिँ र के अरे क्रिएटरको चाहिँ त्यहाँ के हुन्छ जोडिएर आएको छ क्या, जोडेर राखिदिएको छ त्यहाँ पब्लिसर र क्रिएटरलाई ISRC र ISWC number नभइकन चाहिँ त्यो इन्टरनेसनल के अरे स्ट्यान्डर्ड रेकर्ड कोड भन्छ ISRC भनेको, इन्टरनेसनल स्ट्यान्डर्ड वर्क कोड भन्छ के अरे ISWC भनेको। भनेपछि यी दुईवटा फेरि जोडेर पठाइदिएको छ होइन। जोडेर पठाइदिएपछि यी चिजहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामीले चाहिँ नेपालमै पनि अन्तर्राष्ट्रिय स्तरमा पठाएपछि त्यसबाट चाहिँ कुन गीत कति बेला कहाँ बज्यो, कसले बजायो, कतिमा बजायो, के भन्ने सबै कुराहरू चाहिँ त्यहाँ आउँछ।
त्यही त, यति पारदर्शी छ, तपाईँ कोषाध्यक्ष पनि बन्नुभयो, तर पनि किन अब अध्यक्षले सुरेश अधिकारीले पैसा खाइदिए अथवा आफै आफै पैसा मिलेर राखे, गडबड गरे, घोटाला गरे भन्ने कुराहरू पनि आइरहन्छ क्या बेला बेलामा। कतिको पारदर्शी छ? तपाईँ त कोषाध्यक्ष पनि बसेका मान्छे हो नि त, मलाई फ्रेङ्कली भनिदिनुहोस् त एकदम क्लियरली।
होइन, त्यो छैन। तपाईँको अवश्य पनि चाहिँ एउटा संस्थामा चाहिँ तपाईँको अहिले सरकारबाट चाहिँ कुनै पनि कुराहरू चाहिँ आउँदैन। हामीले आफैले स्रष्टाहरूलाई चाहिँ के दिएछ अधिकार भन्दाखेरि तिमीहरू रोयल्टी उठाऊ, तिमीहरूले खर्च गर, तिमीहरूले नै बाँड भनेर पठाएपछि अहिले इन्फ्रास्ट्रक्चरमा चाहिँ तपाईँको बढी खर्च भएको छ। हामीले त्यहाँ आफूलाई चाहिँ मसलन्द खर्च, हामी कर्मचारीहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ, तपाईँ त्यो त्यसमा पनि छ।
त्यही त,
हामीले त्यसमा अब खर्च भएको छ। अब हामीले 32, 35 ठाउँमा चाहिँ हामीले चाहिँ रोयल्टी उठाउनलाई चाहिँ हामीले के अरे अफिसहरू खडा गऱ्यौँ, त्यहाँ पनि रोयल्टी, त्यहाँ पनि कर्मचारीहरूलाई चाहिँ पठाउनु पर्यो। अर्को कुरा चाहिँ तपाईँको रोयल्टी सङ्कलन समाज भनेको एक्लै मात्रै थिएन, त्यति बेला चाहिँ तपाईँको दुईवटा संस्थाहरू अरू पनि जोडिएका थिए, पर्फर्मर सोसाइटी र प्रोड्युसर सोसाइटी थिए। अब त्यसमा चाहिँ हामीले उठेको चाहिँ 50% चाहिँ उहाँहरूलाई दिनु पर्थ्यो, 50% हामीसँग हुन्थ्यो। भनेपछि त्यो अवश्य पनि त्यो अफिसमा आएर चाहिँ कहाँ कहाँ के खर्च भयो, कसरी खर्च भयो त्यो अवश्य पनि थाहा पाउन सक्नुहुन्छ। अब बाहिर त अब चाहिँ तपाईँको रोयल्टी नबाँडेको अवस्थामा चाहिँ हामीले पछिल्लो टाइममा रोयल्टी बाँड्यौँ, 1 करोड जति रोयल्टी बाँड्यौँ होइन। र रोयल्टी अब बिस्तारै चाहिँ अब अर्को पनि रोयल्टी बाँड्दैछौँ हामीहरू। भनेपछि तपाईँको अब यो बिस्तारै लर्निङको फेजमा छौँ, उठाउँदैछौँ र सबै कुराहरू चाहिँ अब एउटा हिसाबले राम्रो तरिकाले हुँदैछ। अब काम गर्ने मान्छेलाई नै कुरा काट्ने हो नि त, काम नगरेर त कसले कुरा काट्छ?
काम नगरी कसले कुरा काट्छ र। खैर एकदम राम्रो क्लियरली कुरा गरिदिनु भयो, एकदम खुसी लाग्यो, किनभने तपाईँ पनि लामो समय यो अधिकारका लागि लागि पर्नु भएको हो।
हजुर
त्यसो भए आजको दिनमा तपाईँ जस्ता सङ्गीतकर्मीको कमाइको आधार के हो त?
हजुर।
यो रोयल्टी मात्रै हो कि अब भनौँ न कस्तो अधिकार हुन्छ गायक, गीतकार वा सङ्गीतकार वा कम्पनीलाई? कम्पनी त अहिले छँदै पनि छैन होइन। जस्तो के छ आजको दिनमा कमाइको कुरा गर्नु पर्दाखेरि नि एउटा सङ्गीतकर्मीको कमाइ अब युट्युबबाट त अब खासै अब पहिला एल्बम सेल हुन्थ्यो होइन, यो आधारले लिइन्थ्यो, कसरी इन्कमको दृष्टिकोणले के भन्नुहुन्छ?
होइन, अब तपाईँको सङ्गीत भनेको चाहिँ तपाईँको अब यो डिजिटलदेखि लिएर सबै कुराहरू ले चाहिँ कस्तो भन्दाखेरि चाहिँ सिर्जनाहरूको चाहिँ विभिन्न माध्यमहरू छन्। पहिला सुरुमा क्यासेटहरू, सिडीहरू हुन्थ्यो भने अहिले तपाईँको अनलाइन पोर्टल जस्तो अब विभिन्न डिस्ट्रोकिड भन्ने छ, एमयुज भन्ने छ, त्यहाँ लगेर हामीले दर्ता गरिसकेपछि अन्तर्राष्ट्रियमा चाहिँ 72-75वटा, 400-500वटा पोर्टलहरूमा चाहिँ त्यो सिर्जनाहरू पठाउँछ उहाँहरूले। त्यहाँबाट चाहिँ अब बिस्तारै चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हामीले पैसा तिरेर चाहिँ त्यो सिर्जनाहरू किन्ने चाहिँ एउटा अवस्था छ। अहिले अब तपाईँ बिस्तारै चाहिँ तपाईँको हामी फेसबुकमादेखि लिएर युट्युबमादेखि लिएर अब युट्युब प्रिमियम पनि आउँदैछ भनेपछि पैसा तिरेरै, जस्तो अब हामीले नेटफ्लिक्समा चाहिँ हामी हेर्दाखेरि त मासिक रूपमा अथवा वार्षिक रूपमा चाहिँ हेरेर चाहिँ फिल्म हेर्छौँ भने जस्तै चाहिँ त्यस्तो खालको चाहिँ अब स्पोटिफाईमा पनि हामीले चाहिँ पहिला सुरुमा चाहिँ त्यो सिर्जना देखेपछि थोरै दिन्छ, क्लिपहरू दिन्छ, त्यसपछि पछि गएर त्यो सिर्जनाहरूको चाहिँ पुरै किन्नलाई चाहिँ डाउनलोड गर्नलाई चाहिँ यति पैसा तिर भन्छ भनेपछि त्यहाँबाट चाहिँ इन्कमहरू चाहिँ हुँदैछ।
हो हजुर,
अब राम्रो सिर्जना चल्यो भनेदेखि चाहिँ तपाईँ स्ट्रिमिङबाट पनि चाहिँ राम्रो आउँदैछ होइन। त्यो अब बिस्तारै चाहिँ अब प्रविधि अनुसार चाहिँ हामी समय अनुसार चाहिँ हाम्रो यो वर्ल्डको चाहिँ एउटा भनौँ न तपाईँको यो डिजिटलाइज जाँदाखेरि चाहिँ त्यहाँ मार्फतबाट चाहिँ अब हामीले नेपालमा मात्रै चाहिँ कति क्यासेटहरू बिक्री भएको अवस्थामा चाहिँ अब चाहिँ वर्ल्डमा जुनसुकै ठाउँमा नि एक्सेस पुगेको अवस्थामा चाहिँ हाम्रो सिर्जनाहरू चाहिँ त्यहाँ पनि सुन्न सक्नुहुन्छ र त्यो चाहिँ झन् झन् बिस्तारै राम्रो हुँदै।
एकदम राम्रो कुरा, ग्लोबल भएको छ अहिले, वर्ल्ड वाइड भएको छ भन्ने कुरा गर्नुभयो।
हजुर हजुर
तर कन्सर्टहरूबाट पनि गायक गायिकाले आजको दिनमा त घर बनाएको, गाडी चढेको, अब अहिले त धेरै विदेश घुमेको, अहिले त धेरै भनौँ न हाम्रा नेपाली जनहरू विदेशमा चारैतिर छरिसक्नु भएको छ वर्ल्ड वाइड होइन।
हजुर
त त्यहाँ गएर पनि कन्सर्ट गरेर पनि थुप्रै पैसा आर्जन गर्न सक्ने वातावरण त बनाएको छ नि होइन?
एकदमै हजुर।
होइन?
त्योबाट पनि तपाईँको अब बिस्तारै चाहिँ त अबको अवस्थामा चाहिँ मैले पहिल्यैबाट नै भनिरहेको कुरा हो, ट्र्याक चाहिँ एउटा सिर्जना गर्दाखेरि चाहिँ त्यसमा प्रड्युसरको ठुलो हात हुन्छ। उसले तपाईँको गीतकारलाई पनि दिएको हुन्छ, सङ्गीतकारलाई पनि दिएको हुन्छ। विशेष गरी अझ गायक गायिका बढी गरेर चाहिँ गीतकारहरू चाहिँ बढी प्रड्युसर हुनुहुन्छ।
उहाँहरूले चाहिँ सम्पूर्ण रूपमा चाहिँ गीतकारलाई, के अरे गायकलाई, सङ्गीतकारलाई सबैलाई दिएर चाहिँ ट्र्याक बनाउनु भएको हुनेपछि गायक गायिकाले पनि एउटा कुरो के सोच्नु पर्यो भन्दा कन्सर्ट गर्दै जाँदा अर्काको ट्र्याकहरूलाई युज गर्नुभएको छ भने कमसेकम उहाँहरूसँग सोधेर एग्रिमेन्ट गरेर चाहिँ त्यो सिर्जनाहरू चाहिँ गाउन थाल्नुभयो भनेदेखि चाहिँ जो प्रड्युसरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यसबाट चाहिँ थोरै चाहिँ उहाँहरूलाई रिटर्न आउँछ।
हो,
किन भन्दा कन्सर्टबाट चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ जाँदाखेरि चाहिँ 75% चाहिँ रेभिन्यू भन्ने भनेको चाहिँ तपाईँको कन्सर्टबाट आउँछ क्या। कन्सर्टबाट त्यति धेरै आउँछ, 25% मात्रै हो बाहिरबाट आउने भनेको। कन्सर्टबाट चाहिँ त्यति चाहिँ कमाइ हुन्छ भनेपछि कमसेकम गायक गायिकाले चाहिँ आफूले गीत गाउँदै गर्दाखेरि त्यो ट्र्याक कसले बनाएको हो, ट्र्याकको चाहिँ लगानीकर्ता को हो र उहाँसित अनुमति लिएर चाहिँ कमसेकम ट्र्याकको पनि चाहिँ एउटा चाहिँ थोरै उहाँहरूले चाहिँ कमाइ गरेको चाहिँ ट्र्याकको लगानीकर्ता छैन।
त्यो अहिले दिइरहेछन्, त्यो अवेरनेस भइसकेको छ, कलाकार
त्यो चाहिँ अहिलेसम्म चाहिँ उहाँहरूले चाहिँ फ्रीमा गाइरहनु भएको छ, फ्रीमा लगेर गाइरहनु भएको छ।
फ्रीमा गाइरहनु भएको छ,
तर बिस्तारै अवेरनेस आउँदैछ, व्यवस्थित अब गर्नुपर्छ।
तर व्यवस्थित बनाउँदै हुनुहुन्छ।
किन भन्दाखेरि चाहिँ त्यसमा अबको अवस्थामा चाहिँ तपाईँको प्रड्युसर बाँचेपछि नै त्यही त्यसपछि सबै कुराहरू आउने हो नि त।
आउने हो, यो पनि एउटा राम्रो कुरा सुनाउनु भयो।
लगानी गर्ने मान्छे नै आएन भनेदेखि त तपाईँको चाहिँ फेरि सिर्जनाहरू त आउँदैनन्। भनेपछि लगानी गर्ने मान्छेलाई के के चिजहरूबाट चाहिँ उहाँहरूलाई रिटर्न हुन्छ त भन्ने कुराहरू पनि ख्याल गर्नुपर्छ।
ग्रेट, गजबको कुरा गर्नुभयो यहाँले।
हजुर हजुर।
एनी अब नेपाल साङ्गीतिक सङ्घ, तपाईँ पनि हुनुहुन्छ यसको मेम्बर होइन?
सङ्गीतकार सङ्घ नेपाल।
सङ्गीतकार सङ्घ, नेपाल सङ्गीतकार सङ्घ नेपालको पछिल्लो चरणमा एउटा सङ्गीतकार सङ्घ नेपालले, तपाईँले त्यसमा के हुनुहुन्छ?
हजुर, सङ्गीतकार सङ्घ नेपाल महासचिव छु।
महासचिव हुनुहुन्छ। अहिले त्यहाँ महासचिव हुनुहुन्छ। पहिला रोयल्टी सङ्कलन समाजमा कोषाध्यक्ष हुनुहुन्थ्यो, अहिले सदस्य हुनुहुन्छ।
हजुर
र ल अब नेपाल सङ्गीतकार सङ्घको महासचिवका हैसियतले म प्रश्न राख्छु कि यो अत्यन्तै प्रशंसनीय कार्य के गरेको छ भने लेजेन्ड वा कुनै सङ्गीतकर्मी वा कुनै पनि सङ्गीतकार अथवा कसैको सङ्गीतकर्मीको निधन हुँदा पोस्टर तपाईँहरू लगाउनुहुन्छ त्यहाँ होइन, र गीत सङ्गीतहरूद्वारा ट्रिब्युट दिनुहुन्छ, अहिले खुब चलेको छ होइन, अन्तिम श्रद्धाञ्जली दिनुहुन्छ र आर्यघाटसम्म पुगेर अन्तिम संस्कारमा सहभागी हुनुहुन्छ।
हजुर हजुर हजुर।
जसरी विगतमा भक्तराज आचार्य भजन शिरोमणि बित्नुभयो, त्यसै गरी हाम्रो योगेश वैद्य बित्नुभयो, थुप्रै अब भनौँ न, र एउटा युवा कलाकार गायकको पनि निधन भयो होइन। त अब यो हिसाबले हेर्दाखेरि प्रकाश तिमिल्सिनाको पनि निधन भयो होइन, यसमा कति चुनौतीहरू छन्? जस्तो स्थान पाइएन, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा पनि स्थान पाइएन भन्ने तपाईँहरूको गुनासो आएको थियो बिचमा, राज्यको कर्तव्य हो यो, सङ्गीतकार सङ्घले आफै अहिवारा उठाएको छ भन्ने पनि कुरा आइरहेको थियो। किन सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान चाहिँ यसले सहयोग गर्दैन, राज्यका निकायले सहयोग गर्दैन? कस्तो छ राज्यको उपस्थिति, के हो यो?
यो एकदम राम्रो कुरा गर्नुभयो। पहिलो कुरा त के हो भन्दाखेरि चाहिँ अब हामीले यो सुरुवात कहिलेबाट गऱ्यौँ भन्ने कुरा हो। हाम्रो एउटा राष्ट्रगानका सङ्गीतकार अमर गुरुङज्यू बित्नुभयो।
अहिले त ट्रेन्डै भइसक्यो। हो
अनि बितेपछि हामी बसिरहेको थियौँ, सुरेश अधिकारी दाई, लक्ष्मण श्रेष्ठ दाईहरू बसिरहँदाखेरि। अनि त्यसपछि हामीले एउटा स्रष्टा सर्जकको मेन कुरा के हो भन्दाखेरि चाहिँ यो चाहिँ जीवनभरि खाइ नखाई जोसुकै अवस्थामा पनि सिर्जना
हो,
गर्नुहुन्छ। सबभन्दा प्यारो चिज के हो भन्दा सिर्जना नै हो, आफ्नो सिर्जना हो।
एकदम एकदम हो।
भनेपछि मृत्यु पछाडि पनि त सबभन्दा बढी के चिजलाई चाहिँ आत्मा चाहिँ माथि जाने रहेछ भनेदेखि चाहिँ आत्मा चाहिँ हेरिरहेको छ भनेदेखि त्यो उहाँहरूकै सिर्जना, उहाँहरूकै एउटा पार्थिव शरीर अगाडि राखेर उहाँहरूकै सिर्जना हामीले पस्किन सक्यौँ भनेदेखि त हुन्छ नि। हाम्रो बुवा, हाम्रा पितृहरूले चाहिँ के भन्दा एउटा मरिसकेपछि सबभन्दा मनपर्ने कुरा उहाँको के थियो त्यो लगाएर चढाउनुहुन्थ्यो नि, होइन?
त्यसैले त हामी अजम्बरी स्रष्टा भन्छौँ। हो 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 हो, सर्जकको त सृजनै हो।
भनेपछि उहाँहरूको नि सबभन्दा सर्जकको सिर्जना भनेपछि त्यो चिज उहाँहरूको अगाडि चाहिँ हामीले चढाउन पायौँ भने राम्रो हुन्छ भनेर चाहिँ हामीले त्यहाँबाट सुरुवात गरे हो। अमर गुरुङज्यूको पार्थिव शरीरमा हामीले रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो गीत गाएर हामीले सुरुवात गऱ्यौँ।
हो हो हो
र त्यसमा चुनौतीहरू त धेरै छन् है। चुनौतीहरू चाहिँ तपाईँको पहिलो कुरा चाहिँ अब हामीले प्रज्ञा प्रतिष्ठानमा गर्थ्यौँ, त्यहाँ गर्दाखेरि यतापट्टि नाटक भइरहन्छ, राम्रो राम्रो कार्यक्रमहरू भइरहन्छन्, यता फेरि शोक सभा राख्दाखेरि राम्रो हुँदैन भनेर चाहिँ त्यो डबली दिनु भएन सरकारले, त्यहाँ चाहिँ भएन। अनि पछिल्लो टाइममा चाहिँ हामीले सङ्गीत नाट्यमा चाहिँ गर्न चाह्यौँ। त्यहाँ हाम्रो प्राज्ञ चेतन सापकोटा अहिले चाहिँ सङ्गीतकार सङ्घको पनि अध्यक्ष हुनुहुन्छ, उहाँको पहलमा सङ्गीत नाट्यमा प्राङ्गणमा राखौँ, किन सङ्गीत नाट्य भनेको त हामीहरूको हो, स्रष्टाहरूको सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान भनेको त हामी स्रष्टाहरूको हो नि त, भनेपछि त्यहाँ हामीले पाउनुपर्छ भन्ने हिसाबले चाहिँ अब सरकारसँग हामीले के भनिरहेछौँ भन्दाखेरि चाहिँ एउटा चाहिँ त्यो सङ्गीत तथा नाट्य भन्दा पनि अबको अवस्थामा चाहिँ एउटा खुल्ला ठाउँ होस्, सबैको चाहिँ एउटा पहुँच पुग्ने ठाउँ होस् र त्यो खालको चाहिँ एउटा माग गरेर चाहिँ श्रद्धाञ्जली दिनको लागि चाहिँ फ्युनरल गर्नलाई चाहिँ त्यो ठाउँमा चाहिँ हामीले एउटा ठाउँ पायौँ भनेदेखि चाहिँ भन्ने हिसाबमा छौँ र हामी त्यो ठाउँको खोजीमा छौँ।
हो,
हामी काठमाडौँ महानगरपालिकामा पनि गएको छौँ, हामी सरकारसँग पनि भनेका छौँ सार्वजनिक ठाउँ सरकारको चाहिँ अलिकति नदी किनार भयो भने राम्रो हुन्छ र सबैको पहुँच पुग्ने ठाउँमा चाहिँ प्रस्तावितहरू अब हामी खोज्दैछौँ, बिस्तारै चाहिँ त्यो ठाउँ पाइएला।
प्रस्तावित कहाँ कहाँ छ?
त्यसपछि गएर चाहिँ तपाईँको एउटा भनौँ न हामी त्यतापट्टि चाहिँ अब लागिरहेछौँ।
हजुर हजुर हजुर। अब होइन होइन, तपाईँलाई राजनीतिमा कति रुचि छ बसन्तजी?
राजनीति त गर्नुपर्छ। राजनीतिमा त कमसेकम हामीले पछिल्लो टाइममा चाहिँ तपाईँको राजनीति भनेको चाहिँ युवाहरूले गर्नु हुँदैन, पढेको मान्छेहरू राजनीतिमा आउनु हुँदैन भनेर चाहिँ बिग्रेको। पढेको मान्छे आउनुपर्छ, सचेत मान्छे आउनुपर्छ। अहिले भर्खरै बालेन शाह जस्तो मान्छेहरू आउँदाखेरि चाहिँ एउटा यङ जेनेरेसन आउँदाखेरि चाहिँ कति राम्रो भयो भनेपछि पढेको मान्छे, अलिकति बुझेको मान्छे, अलिकति केही सिस्टम बसाल्न सक्ने मान्छेहरू आउँदाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। राजनीति त गर्नु
अब त्यो त भन्नुभयो, तर फेरि सरकारी संस्थानहरूमा जाने इच्छा भएन कहिले? जस्तो साङ्गीतिक प्रतिष्ठानहरूमा अहिले भन्यौँ नि हामीले कि नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानकै कुरा भयो, तपाईँलाई इच्छा भएन त्यो त्यहाँ गएर केही वर्कआउट गरौँ, काम गरौँ जस्तो लागेन?
अवश्य हुन्छ त्यो इच्छा, तर पनि अब एउटा हिसाबले त्यहाँ काम गर्नलाई चाहिँ वातावरण छैन।
के कारणले? राजनीतिक कारणले नै हो?
अब होइन, यस्तो छ, सरकारले एउटा हिसाबले तपाईँको चाहिँ बजेट छुट्याएको हुन्छ, त्यो भनेको चाहिँ कर्मचारीलाई तलब दिन र गाडी चाहिँ यताउतिमा मात्रै सिद्धिन्छ, धेरै पैसा पनि आउँदैन त्यहाँ। मैले बुझेअनुसार चाहिँ, मैले त्यहाँ पनि अब भित्री रूपमा बुझ्दाखेरि चाहिँ अब त्यही तलब खाने उ गर्ने, नयाँ चिजहरू गर्दाखेरि पनि त्यसपछि गएर तपाईँको त्यो अनुसारको निष्फिक्री साथ चाहिँ त्यो अनुसारको गर्न नपाइने भएपछि अब कुनै पनि ठाउँमा गएपछि हामीले पूर्वदेखि पश्चिमसम्मका, चाहे पूर्वको चाहिँ तपाईँको हाकपारे होस्, पश्चिमको उड्की होस्, होइन, तपाईँको चाहिँ मध्य पश्चिमको चाहिँ तपाईँको ट्यामकुलीदेखि लिएर चाहिँ तपाईँको ठाडो भाकादेखि लिएर हाम्रोतिरका चाहिँ तपाईँको सालैजुदेखि लिएर होइन, ती चिजहरूलाई जस्तो तपाईँको तराईतिर झऱ्यो भने हामी चाहिँ सखियाहरूदेखि सखिया नृत्यदेखि लिएर होइन, मगौतादेखि लिएर होइन, हामी चाहिँ तपाईँको सतारहरूको नृत्यदेखि लिएर धिमालहरूको भनौँ न लिएर हामी चाहिँ यतापट्टि गएर चाहिँ बालनदेखि लिएर घाँसे भाकादेखि लिएर सेलोदेखि लिएर कति छ कति हामी खोला तर्ने बित्तिकै हाम्रो अर्को सिर्जना सुन्न पाउँछौँ भने यत्रो छ नि।
त्यही त भने त। अनि गर्नुपर्ने कामहरू 165 बाजा, 124 जनजातिका कामहरू त हुनुपर्ने हो नि, होइन? त्यही त, सखियाहरू मघौतादेखि लिएर पाउँछौँ नि।
यी चिजहरूलाई हामीले संरक्षण गर्नुपर्छ। म पोखरामा जन्मिया मान्छे, बाटुली चौरमा एउटा चाहिँ तपाईँको सारङ्गी भन्ने चाहिँ तालमा गन्धर्वज्यूहरू जन्मेको ठाउँ होइन, होइन चर्चा भइरहेछ होइन,
अहिले सारङ्गीको कति हेर्नुहोस् चर्चा भइरहेछ, फेरि कति मन पराएका छन् इन्डिजिनियस कुरालाई, हेरिदिएका छन् हेर्नुहोस्।
इन्डिजिनियस कुरालाई मन पराएका छन् होइन। अहिले तपाईँ हामी कुनै ठाउँमा जाँदाखेरि चाहिँ 5 स्टार होटलमै जाँदाखेरि हामीले चाहिँ त्यहाँ ढिँडो गुन्द्रुक लेखाएको छ भने पहिला सुरुमा त्यो अर्डर गर्छौँ क्या होइन।
अब बेला भयो क्या त्यो आफ्नो राष्ट्रियतालाई माया गर्ने,
राष्ट्रियतालाई माया गर्ने हामी मिस गरिरहेको छौँ। हामी सबै चाहिँ गाउँ चाहिँ अब गाउँ रहेन, सहर भयो सबै ठाउँमा भनेपछि त्यो चिजहरूलाई चाहिँ अब नामहरू हेर्नु न, सहरका चाहिँ के अरे विभिन्न पसलहरूका नाम डोको, नाम्लो, बार्दली होइन, के अरे थुन्से भन्ने राख्न थालिसकेका छन् मान्छेहरूले भनेपछि त अवश्य पनि त्यो चिजहरूलाई सम्झिरहेछन्
मिसिरहेछौँ। हो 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 हो। यस्ता कुराको प्रयास सरकारी तौरबाट कहिले होला क्या बसन्तजी? अब यो कुरा एउटा बडा गजबको कुरा छ है।
होइन। सरकारी तौरमा त तपाईँको कुनै पनि ठाउँमा जाँदाखेरि चाहिँ तपाईँको त्यो अन्तर, जस्तो अब हामीले सङ्गीत रोयल्टी सङ्घ समाजमा बस्दै गर्दाखेरि चाहिँ हामी कपिराइट रजिस्ट्रार कार्यालय अन्तर्गत हो। कपिराइट रजिस्ट्रार कार्यालयमा चाहिँ रजिस्ट्रार पठाउँदाखेरि चाहिँ कमसेकम म्युजिक क्षेत्रको मान्छे, म्युजिक क्षेत्र बुझेको अथवा संस्कृति बुझेको लानुभन्दा पनि उहाँहरूलाई चाहिँ कुवाबाट चाहिँ एउटा पठाइदिनुहुन्छ। पठाएपछि त्यहाँ जाने भएपछि मात्रै बुझ्न थाल्नुहुन्छ। भनेपछि कमसेकम तपाईँको उहाँहरूलाई सुरुबाटै चाहिँ त्यो खालको कपिराइटको सेक्टरमा अथवा चाहिँ यो सेक्टरमा भएको मान्छे अथवा त्यो पढेको मान्छे पठाउनु भयो भने त राम्रो हुन्थ्यो नि त। भनेपछि अब यी कुराहरूले गर्दाखेरि पनि मन्त्रीहरूमा पनि तपाईँको चाहिँ अब संस्कृति मन्त्री हुँदै गर्दाखेरि चाहिँ संस्कृति मन्त्री त्यहाँ गएपछि संस्कृति मन्त्री भएपछि मात्रै नेपालको संस्कृतिको बारेमा चाहिँ बल्ल चाहिँ पढ्न थाल्नुहुन्छ अथवा सचिवले पनि त्यही नै हो। भनेपछि त अब लोकसेवामा तपाईँको चाहिँ पढ्नु पऱ्यो भनेदेखि चाहिँ लोकसेवामा संस्कृति मन्त्रालय जानुपर्ने अथवा पर्यटन मन्त्रालय जानुपर्ने, अर्थ मन्त्रालय जानुपर्ने चाहिँ लोकसेवामै चाहिँ तपाईँ लोकसेवाबाटै चाहिँ तपाईँको चाहिँ त्यस्तै खालको चाहिँ मान्छेहरूलाई चाहिँ के अरे त्यो संस्कृति मन्त्रालय जाने भने सुरुबाटै चाहिँ संस्कृतिबारे जानेको र त्यही बारे प्रश्न सोधेर त्यही अनुसारको चाहिँ लग्यो भने माथि सचिवसम्म पुग्दा पनि राम्रो हुन्थ्यो। अर्थ मन्त्रालयमा पनि तपाईँ अर्थ जानेको तपाईँको चाहिँ उसले चाहिँ के अरे अर्थ सम्बन्धी नै पढेको र तपाईँको चाहिँ उसले कमर्स पढेको त्यसरी चाहिँ अर्थ मन्त्रालय गयो भने राम्रो हुन्थ्यो होइन।
सही कुरा हो, सही कुरा हो।
भनेपछि त हाम्रोमा के छ भन्दाखेरि चाहिँ तपाईँको त्यो ठाउँमा गएपछि मात्रै बल्ल अनि परिवार
बल्ल अनि सिक्ने परिपाटी छ, त्यसले गर्दाखेरि जगेर्ना हुन नसकेको हो, अझ पनि गर्नुपर्ने कामहरू धेरै नै छन्।
धेरै हजुर
खैर, अब लोक संगीत, तपाईँ त लोकगीतको भाकाबाट पनि आउनुभएको, सुरुमा आउँदाखेरि तपाईँले लोकगीतका सेरोफेरोबाट पनि आउनुभएको थियो होइन? जस्तो अब अघि नै पनि कुरा गरिहाल्नुभयो, गीती नाटकहरूको जगेर्ना गर्न बाँकी छ अझ भन्ने कुरा।
हजुर
अब एउटा तपाईँको गायनतर्फ लागौँ, तपाईँको गायन विधातर्फ लागौँ र हामी त्यसपछि ब्रेकमा जान्छौँ। जस्तो तीनवटा मैले यहाँ गीतहरू चयन गरेको छु, तपाईँको सम्बन्ध भन्ने, जुन तपाईँले विभिन्न पछिल्ला गायिकाहरूलाई पनि ल्याएर आफूले पनि गाएर एउटा राम्रो उदाहरण दिनुभयो, त्यो राम्रो चर्चामा पनि रह्यो होइन?
हजुर हजुर हजुर
जस्तो पछिल्ला एलिना चौहानदेखि लिएर होइन
बेनिसा पौडेल र अनि अब सुजाता वर्मा।
सुजाता वर्मा त क्लासिकल गायिका नै हो होइन, उहाँहरूलाई ल्याउनु भयो यति मजाले तपाईँले।
हजुर
अनि तिम्रो कसम आफ्नो गीत गाउनुभयो, अनि सुन न पियारी, तपाईँको यी तीन गीतहरू पछिल्ला चरणमा लोकप्रिय छन्।
हजुर
अब अहिले तिम्रो कसम यो गीत म तपाईँकै स्वरमा मिठो गीत सुनाउँछु पनि र ब्रेक पनि लिन्छु।
हजुर
यो मिठो गीत तपाईँलाई एज अ गायक हामीले सुनाउनै पर्ने हुन्छ तपाईँको चयन गरेका गीत मध्येमा, यो सुनौँ। र त्यसपछि बसन्त सापकोटाको सङ्गीतप्रतिको योगदान त एकातिर छँदैछ, उहाँको गायनप्रतिको एउटा उल्लास पनि अर्को छ। त श्रोता, अब हामी श्रोता दर्शकलाई सुनाउँछौँ यो गीतलाई।
हजुर। तिमी मेरो खुसी हौ, तिमी नै परान, तिमीलाई नै सम्झिन्छु म साँझ बिहान। कसम हो कसम, कसम हो कसम।
हजुर, पुनः स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइसमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी र साथमा हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका सुप्रसिद्ध सङ्गीतकार, नेपाली चलचित्रका विशिष्ट पार्श्व सङ्गीतकार, प्रतिष्ठित सङ्गीतकार बसन्त सापकोटा हुनुहुन्छ। निकै रोचक र गहन कुराकानी पनि हामीले गऱ्यौँ आज, सङ्गीत अधिकारका विषयमा कुराकानी गऱ्यौँ र थुप्रै उहाँका सृजनाका विषयमा पनि हामीले जानकारी दियौँ। अब भने करिब करिब हामी अन्त्य अन्त्यतिर छौँ र म उहाँलाई स्वागत गर्छु। बसन्तजी, जस्तो अब हामीले तपाईँले भन्नुपर्दा यो हट सिटमा बसेर अहिले साङ्गीतिक क्षेत्रमा लाग्न चाहने युवा पुस्तालाई के सुझाव दिन चाहनुहुन्छ?
हजुर।
जस्तो कस्ता युवा जेनेरेसन अहिले आउँदैछन्, रियालिटी सो भनेका छौँ, दुनियाँ भनेका छौँ होइन, कस्तो छ नेपाली सङ्गीत क्षेत्रको भविष्य?
सङ्गीत क्षेत्र त धेरै राम्रो छ होइन। सङ्गीत भनेको त कहिले नि मर्दैन, सुन्ने मान्छे त कहिले पनि, यसको चाहिँ प्रस्तुतिकरण मात्रै फरक हुने हो होइन।
मर्दैन।
अवश्य पनि राम्रो छ, नयाँ आइरहनु भएको छ र उहाँहरूलाई चाहिँ अब अहिले पछिल्लो टाइममा चाहिँ लोकगीत बढी मन पराउनु भएको छ, त्यो राम्रो कुरा हो। चाहे तपाईँ नेपालमा बस्नु चाहे विदेशमा जानु, सम्पूर्ण ठाउँमा चाहिँ नेपाली लोकगीतलाई चाहिँ बढी मन पराउनु भएको छ, लोक भाकाहरूलाई मन पराउनु भएको छ, त्यो धेरै राम्रो हो। पप सिर्जना गर्नेहरू पनि जस्तो अहिले पछिल्लो टाइममा कुमार सागरदेखि लिएर तपाईँको चाहिँ नेवारीहरूलाई कस्तो राम्रो गर्नुभएको छ उहाँले होइन। तपाईँको चाहिँ सुशान्त केसीदेखि लिएर उहाँहरूले चाहिँ लोकगीतहरूलाई चाहिँ लोक भाकाहरूलाई चाहिँ प्रयोग गर्नुभएको छ भनेपछि त राम्रो छ, एकदमै मलाई राम्रो लाग्छ।
सुशान्त केसीदेखि लिएर
अहिले चाहिँ सबैजनाले चाहिँ अलिकति थोरै नेपालीपनलाई चाहिँ श्रोताहरूले पनि नेपालीपनलाई मन पराउनु भएको छ र सिर्जना गर्नेहरूले नेपाली गर्नुभएको छ। हामी सबैजनाले चाहिँ राम्रो।
आफ्नोपन आफ्नो संस्कृतिलाई नछोडौँ भनेर भन्न चाहनुहुन्छ।
हजुर।
अब तर युवाहरू कलाकारहरू त पलायन भएका छन् होइन, हुँदैछन्। नेपाली सङ्गीतलाई उर्वर बनाउन नि के गर्नु पर्ला? हुन त अहिले अब देश विदेशमा कन्सर्ट गरेर पनि मैले भनिहालेँ कि कमाइ हुन्छ, त जस्तो यो कलाकार पलायनको कुरालाई लिएर, युवा पलायनका कुरालाई लिएर के भन्नुहुन्छ?
होइन, त्यो त पलायन भइरहन्छ, त्यो सबै स्वाभाविक प्रक्रिया हो। किन भन्दा चाहिँ कुनै मान्छेलाई चित्त बुझ्दैन त्यो ठाउँ भनेदेखि चाहिँ अवश्य हुन्छ, किन अप्सनहरू धेरै छन् नि त यहाँ।
भनेपछि अब एउटा पलायन हुँदै हुनुहुन्छ, अर्को आइरहनु भएको छ भनेपछि त्यो प्रक्रिया नै त्यही हो। कपाल झर्छ, अर्को नयाँ पलाउँछ भने जस्तै होइन, तपाईँको चाहिँ रुखहरू पनि चाहिँ एउटा काटिन्छ, अर्को पलाउँछ भने जस्तै जहाँ पनि त्यही नै हो, प्रक्रिया हो।
अर्को नयाँ आउँछ होइन।
मान्छे एकजना मर्छ, अर्को चाहिँ अर्को आउँछ भने जस्तै हो। त्यो चाहिँ हामीले त्यसलाई स्वाभाविक रूपमा सोच्नुपर्छ र नयाँ नयाँहरू पनि आउनु भएको छ भन्ने चाहिँ हिसाबमा जानुपर्छ जस्तो लाग्छ।
अब जस्तो ड्रिम प्रोजेक्ट के छ बसन्त सापकोटाको, अझै गर्न के बाँकी छ, के गरेर देखाउने विचार छ?
होइन, गरेर देखाउने कुरा त तपाईँको नेपालमा चाहिँ अबको अवस्थामा चाहिँ अलिकति थोरै व्यावसायिक गीतकारलाई चाहिँ व्यावसायिक, सङ्गीतकारलाई व्यावसायिक, गायक गायिकालाई व्यावसायिक, विदेशमै जस्तै चाहिँ तपाईँको विभिन्न चाहिँ कोरियाले चाहिँ अहिले धेरै माथि पुगिसकेको छ विभिन्न ब्यान्डहरू फर्म गरेर होइन। नेपालमा अहिले चाहिँ तपाईँको ट्र्याकहरूभन्दा पनि ब्यान्डहरूमा गीत गाउने चाहिँ ब्यान्ड चाहिँ पछाडि अर्केस्ट्राहरूमा गीत गाउने चलन आएको छ बिस्तारै, त्यो पनि राम्रो छ होइन।
अर्केस्ट्रामा बाध्यबाधकहरूलाई राम्रो भयो नि।
अबको अवस्थामा चाहिँ कमसेकम नेपालमा गीतकार कमी छ, राम्रो गीत लेख्ने मान्छेहरू ल्याउनुपर्छ। राम्रो
गीतकार सङ्घ त छ नि एउटा,
छ होइन, तर गीत लेख्ने व्यावसायिक रूपमा गीत लेख्ने चाहिँ धेरै कम हुनुहुन्छ। व्यावसायिक रूपमा चाहिँ गीत जस्तो व्यावसायिक रूपमा सङ्गीत गर्ने हामीहरू छौँ, व्यावसायिक रूपमा चाहिँ तपाईँको गाउनेहरू धेरै हुनुहुन्छ, तर व्यावसायिक रूपमा गीतकार चाहिँ कम हुनुहुन्छ। उहाँहरूलाई चाहिँ ल्याउनु पर्छ बिस्तारै प्राथमिकता दिनुपर्छ।
ल्याउनु पर्यो, प्राथमिकता दिनु पर्यो, तपाईँहरूले नै प्रोत्साहन दिएर ल्याउने हो।
हजुर, र त्यही नै हो, नेपालको चाहिँ पूर्वदेखि पश्चिमसम्म चाहिँ राम्रो सिर्जना गर्ने मान्छेहरूलाई खोज्नुपर्छ। र हामीले चाहिँ अब भनौँ न विदेशमा जस्तो चाहिँ तपाईँको सिर्जना गर्ने मान्छे नै, के अरे गाउने मान्छे नै चाहिँ पर्फर्मर छ धेरै ठाउँमा। त्यो अवस्थामा यहाँ पनि चाहिँ तपाईँको पर्फर्म चाहिँ अबको अवस्थामा चाहिँ के अरे गीतकार, सङ्गीतकार,
प्रस्तोता समाज भनेर पनि छ एउटा प्रस्तोता गायक गायिका
गायक गायिका सबैको चाहिँ एउटा हित हुने गरी चाहिँ तपाईँको चाहिँ कमसेकम सबैलाई एउटा गीत चल्यो भनेदेखि चाहिँ त्यसमा गीतकारले नि बेनिफिट लिन सकोस्, सङ्गीतकारले पनि बेनिफिट लिन सकोस्, गायक गायिकाले पनि बेनिफिट लिन सकोस्, त्यसको चाहिँ के अरे चाहिँ पब्लिस गर्ने मान्छेले पनि, प्रड्युसरले पनि, सम्पूर्णले चाहिँ बेनिफिट लिन सकुन् भन्ने हिसाबले चाहिँ काम गर्न मन छ अहिले।
इक्वली जान सकुन्। संगीत के हो त बसन्त सापकोटाको लागि?
सङ्गीत भनेको जस्ट फिलिङ्स हो, सङ्गीत भनेको एउटा जिउने आधार हो होइन, फिलिङ्स हो। फिलिङ्सलाई चाहिँ हामीले सुरमा चाहिँ प्रस्तुत गर्छौँ। सङ्गीत भनेको चाहिँ अब हाम्रो एउटा जीवनको चाहिँ मेरो लागि चाहिँ एउटा जीवनको अपरिहार्य चिज हो।
एकदम ठिक। अनि प्रेम के हो नि, जस्तो अब हुन त तपाईँको लभ स्टोरी बडा इन्ट्रेस्टिङ छ।
हजुर
इलामकी प्रभा आचार्य जो पत्रकार पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ, उहाँले पनि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, नमस्कार उहाँलाई पनि।
हजुर हजुर हजुर
उहाँसँग पोखराका बसन्त सापकोटाले गरेको प्रेम उदाहरणीय मानिन्छ।
हजुर।
यो अलिकति सुनौँ न, कति 14-15 दिनमै गरिएको यो प्रेम रे
2 गते, मङ्सिर 2 गतेको कुरा हो। मङ्सिर अहिले ठ्याक्क यही त्यही बेलाको कुरा हो है। अनि 20 गते चाहिँ हाम्रो चाहिँ मैले लिन गएको हो। हामी त्यो 20-18 दिनमै उहाँको बर्थडे थियो, लिन गएको हो 66 सालमा।
18 दिन 66 सालमा इलामै पुग्नुभयो।
हजुर। होइन, म तल दमकमा बस्नुहुन्थ्यो, त्यो दमकमै हो।
ए दमकमा कुराकानीको माध्यमबाटै देख्नु भएको थिएन, तपाईँको फ्यान हुनुहुन्थ्यो,
देखाएको थिइनँ मैले, नदेखिकनै लिन गएको। फ्यान अब त्यही त गीतहरू सुन्नु रहेछ त्यो।
सुन्नुहुने रहेछ।
हजुर
त्यो एउटा उदाहरणीय छ। अहिले त छोरा छन् सानो होइन, 10-12 वर्ष 11 वर्ष पुग्यो।
हजुर, छोरा छन्, 11 वर्ष, 11 वर्ष। हजुर, विप्लव। हजुर,
विप्लव कतिको इन्ट्रेस्ट राख्छन् सङ्गीतमा?
सङ्गीतमा अब उसले बिस्तारै अब इन्ट्रेस्ट राख्ने चाहिँ अब बिस्तारै उसलाई खेलकुदहरू सङ्गीततिर चाहिँ उसले अब वाद्यवादनतिर चाहिँ यसो गीतहरू चाहिँ अब बढी गरी इङ्ग्लिस गीतहरू सुन्नेदेखि लिएर सबै कुराहरू चाहिँ अब गीत राम्रो रहेछ भन्ने चाहिँ अब बच्चाहरूले चाहिँ बिस्तारै इन्ट्रेस्ट राख्ने बेला चाहिँ हुँदैछ अब।
Okay, great, long live तपाईँको म्यारिड लाइफ एकदम राम्रो होस्।
Thank you so much.
पैसा के हो बसन्तजी, नेटवर्क कति छ? बसन्त सापकोटाले कति कमाउनु भयो साङ्गीतिक क्षेत्रमा लागेर?
अब बिस्तारै अब त्यो सबै पैसा भन्ने कुरो चाहिँ अब कमाइएको पनि छ, त्यसलाई खर्च पनि गरिएको छ, त्यसलाई चाहिँ अब नगरौँ। सबभन्दा पहिलो कुरो नाम हो। अब बिस्तारै सबैजनाले चाहिँ अब नामभन्दा चाहिँ चिन्नुहुन्छ, अब आफ्नो सर्भाइभ गर्नलाई, काठमाडौँ सर्भाइभ गर्नलाई चाहिँ ठिक छ त्यस्तो लाग्छ मलाई।
बङ्गलो बनाइया त छैन?
अब बङ्गलो बनाउने तयारीमा चाहिँ जग्गा छ, अब बङ्गलो बनाउने बिस्तारै। हजुर।
हुनै पर्यो नि एउटा मेन स्ट्रिम सङ्गीतकारलाई त। देशभक्ति कतिको हुनुपर्छ? जस्तो तपाईँ त बाहिर बस्ने इच्छा पनि राख्नु भएन, एउटा कलाकारलाई नि राष्ट्रभक्ति देशभक्ति कति चाहिन्छ बसन्तजी?
अब देशभक्ति भनेको चाहिँ अब आफ्नो देशमा जन्मेपछि आफ्नो देशको माया त हुनैपर्छ होइन, अब जन्मस्थान हो नि त। मलाई कास्की जिल्लाको थुमाको डाँडा गाविस तारकाङ भनेपछि त्यो जन्मस्थान, म जहाँ जन्मेँ त्यो त एकदमै प्यारो लाग्छ नि त होइन।
प्यारो लाग्छ।
त्यस पछाडि कास्की जिल्ला लाग्छ, त्यसपछि गएर चाहिँ नेपाल लाग्छ, पहिला सुरुमा आफ्नो जन्मस्थान लाग्छ, जन्मस्थान लागेपछि त्यो आफ्नो जिल्ला लाग्छ होइन। गाउँघरतिर भन्दाखेरि अब त्यो तपाईँ एउटा हिसाबले चाहिँ सोच्नु न, गाउँमा जाँदाखेरि चाहिँ गाउँमै चाहिँ कुन टोलको भन्ने हुन्छ, गाउँबाट बाहिर आउँदाखेरि चाहिँ गाउँको भन्ने हुन्छ, फेरि गाउँबाट छट्ट बाहिर गएपछि तपाईँको प्यारो लाग्ने भन्ने कुरा आउँदो रहेछ। कास्की जिल्लाको भनेपछि काठमाडौँमा भेट्दाखेरि चाहिँ कास्की जिल्ला कहाँ हो भन्ने थालिन्छ। अब देशै छोडेर बाहिर गएपछि दार्चुलाको किन नहोस्, इलामको किन नहोस्, है ताप्लेजुङको किन नहोस्, सबैजना आहा नेपाली टोपी लाउने बित्तिकै आफ्नो पन है कस्तो राम्रो लाग्ने क्या होइन। चाहे जनकपुर होस्, चाहे चाहिँ तपाईँको चाहिँ नेपालगञ्ज होस्, चाहे धनगढी होस्, चाहे सोलुखुम्बु होस्, चाहे मुस्ताङ होस्, जहाँ हृदयदेखि नै होइन अह कस्तो राम्रो।
एकदम एकदम हृदयबाटै बोल्दै हुनुहुन्छ तपाईँ, एकदम बोल्दै हुनुहुन्छ। समाजसेवा पनि त जरुरी हुन्छ होइन कलाकारलाई, गर्नुभएको छ नि,
समाजसेवा जरुरी छ, अलिअलि गरिएको छ।
गर्नुभएको छ। अन्त्यमा रेडियो सुनेर बसिरहनुभएका हाम्रा समस्त श्रोतालाई, दर्शकलाई के भन्न चाहनुहुन्छ जो हामीलाई युट्युबबाट पनि हेर्दै हुनुहुन्छ, र अन्त्यमा जहाँ जाँदै तपाईँको सुन न पियारी जुन गीतमा रचना रिमालसँग मिलेर गाउनु भएको छ, निकै मिठो गीत होइन, यो गीत हामी सुनाउँछौँ, छोड्दै जान्छौँ।
हजुर, रचना रिमाल, हजुर हजुर हजुर।
के भन्नुहुन्छ हाम्रा श्रोतालाई?
होइन, अन्त्यमा सम्पूर्ण श्रोताहरूलाई चाहिँ नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
माया गरौँ,
राम्रो छ राम्रो भनिदिनुहोस्, हामी हौसला मिल्छ। नराम्रो छ नराम्रो चाहिँ कति कुराहरू खोट लगाइदिनुहोस्, कमेन्टको लागि कमेन्ट नगर्नुहोस्। र नराम्रो चाहिँ यहाँ चाहिँ नराम्रो छ भने चाहिँ प्रगति गर्ने चाहिँ हामी चाहिँ सुधार्ने मौका पाउँछौँ भन्न चाहन्छु। र सुन न प्यारी त्यही नै हो, घर छेउमै धनसार भन्ने एउटा शब्द छ क्या है।
गाउन्न गाउन्न
सुन न पियारी भन न पियारा, सँगै जाने हो र साँच्चै लाने हो र, घर छेउमै धनसार जुनी काट्ने मन छ र, सुपारी कुटुकै पिरती लाउला सुटुकै।
चुटुक्कै।
धनसार भनेको चाहिँ तपाईँको घर छेउमा एउटा राखन धरन गर्ने चाहिँ एउटा सानो कटेरो जस्तो हुन्छ, त्यहाँ त्यो तल गाईबस्तु बाँधिन्छ, माथि चाहिँ तपाईँको राखन धरन गरिन्छ, त्यो धनसार हो।
हो,
धेरैजनाले चाहिँ धनसार, धनलाई सार भन्नु खोज्नु भएको रहेछ, त्यो होइन।
त्यो होइन पक्कै पनि।
धनसार भनेको चाहिँ अवश्य पनि त्यो हो। हजुर
धनसार टक्सार जस्ता शब्दहरू त अब कता कता पुगिसके होइन, यस्ता कुराहरू ल्याउनुपर्छ भन्ने पनि सम्झाउनुपर्छ भन्ने यही बटम लाइनका साथै कार्यक्रमका प्राविधिक सहयोगी साथी
हजुर हजुर, सम्झाउनुपर्छ। सम्पूर्ण परिवारलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद यहाँलाई पनि।
रेडियो सुन्नुहोला, रेडियोबाट चाहिँ धेरै कुराहरू पाइन्छ, समाचार पाइन्छ, मनोरञ्जन पाइन्छ, गीत सङ्गीतको बारेमा कुरा रेडियो आला माया गरिदिनु होला।
रेडियो आहालाई माया गर्नुहोला, माया गर्नुहोला।
धन्यवाद।
सागर अधिकारी, त्यसै गरी राजन केसीलाई पनि धन्यवाद हामी दिँदै
हाम्रो प्राविधिक साथीहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूको माध्यमबाटै हामी अहिले चाहिँ तपाईँहरूले सुन्न पाउनु भएको छ।
सुन्न पाउनु भएको छ पक्कै हो। र क्यामेरामा पनि साथ दिनुहुने एडिटरलाई पनि हामी शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै समय र संवादको लागि धन्यवाद बसन्तजी, thank you very much भन्दै म हेमसुवित बिदा चाहन्छु।
हजुर।
नमस्ते।